पोखरामा हुने प्रकाश सरलाई र सुशीला म्यामलाई पनि धेरै धेरै धन्यवाद छ, करोड करोड धन्यवाद छ। मसीह पिता, अब पहिलो दबाई भन्न मलाई ईश्वरले दिइरहेको पिता, ईश्वरलाई धन्यवाद छ। मसीह येशूमा यहाँ हुने चारैजना अगुवालाई, सर म्यामहरूलाई पनि एकमुष्टमा नमन भन्न चाहन्छु। क्यामेराम्यानहरूलाई, यहाँ बाजा बजाउने सरहरूलाई पनि एकमुष्टमा नमन, सबैलाई धन्यवाद छ। परमात्मा ईश्वरलाई धन्यवाद छ। मेरो दबाई भन्नुपर्दा त पिता ईश्वरलाई अब धेरै धेरै दबाई छ। मेरो शिरदेखिको पुछारसम्म पाउ सबै दबाई थियो पिता, तर मसीमा हट गरिसक्नुभयो सबै। पिता परमात्मा ईश्वरलाई धन्यवाद छ पिता। सोचेका आँटेका कामहरू पनि सबै सम्पूर्ण गरिसक्नुभयो पिता। यसमा धन्यवाद छ मेरा पिता परमात्मा ईश्वरलाई। सबै रोग मेरो पानीले पखालिदिनु भयो पिता परमात्मा। अब पहिलेको गवाही त के भनौँ मैले, अब सबै ठिक भइसक्यो, येशूको नाममा ठिक पारिसक्नुभयो पिता। अहिलेको हालचालको दबाई चाहिँ मेरा अस्ति बिहिबारको दिनमा मलाई अब किनभने माछा खान बसेको थिएँ, अनि माछाको काँडो अड्केर म आलस ताला भएँ, सासै फेर्नु भएन, केही गर्दा नि भएन। कोही चिउरा खानु भन्छन्, कोही केरा खानु भन्छन्, कोही के भन्छन्, मलाई ठिकै भएन। ठ्याक्क बसेको थिएँ, अनि अन्य भाषा गर्न थालेको थिएँ। अनि मेरो पिता कस्तो कस्तो सर्पको काँडो अब निकाल्नुभयो, सर्प निकाल्नुभयो, भ्याकुता छेपारा सबै निकाल्नुभयो भने पिता यो त ईश्वरको लागि केही होइन भनेर भनेको थियो। मेरो जस्तो भनेको त्यस्तै पिताले मलाई एकछिनमा मैले अन्य भाषा गर्दा गर्दा मेरो त्यो मसीको त्यो सर्पको काँडो यहाँ पुग्यो भन्ने पत्तो पाइनँ। ईश्वरलाई धन्यवाद छ पिता। अब सबैजना अपरेसन गर्नुपर्छ, अब हस्पिटल कुदाइहाल भन्थे मलाई, म कहीँ पनि जान्न, म अन्य भाषामा बसेँ भनेर भनेको थियो। मलाई पिताले मलाई जस्ताको तस्तो पारिदिनु भयो। यसमा एकदम करोड करोड धन्यवाद छ पिता परमात्मा ईश्वरलाई। अब सबै रोग मेरो पानीले पखालिदिनु भयो, सोचेका आँटेका कामहरू पनि मेरो सबै सम्पूर्ण गरिसक्नुभयो। मुद्दा मामलो थियो त्यो पनि सबै पार लगाइसक्नुभयो। मेरो घर परिवारमा सबैलाई सुख शान्ति समृद्धि सबै दिइसक्नुभयो पिता। यसमा अब धन्यवाद छ मेरा पिता परमात्मा, करोड करोड धन्यवाद छ। सबै रोग सबै ठिक पारिसक्नुभयो। आज यो पोखरादेखिको सच्चाइको बिरुवा ल्याएर यहाँ सर म्यामहरूले पनि सबैको उद्धार गर्नुभयो। यसमा करोड करोड धन्यवाद छ। ईश्वरलाई धन्यवाद छ पिता परमात्मा ईश्वर। अब सबै रोग ठिक भइसक्यो। अब के अरे धेरै भयो, मैले अब सबै अब यो महिमामा जुटेको त धेरै भयो, तर मेरो रोग पनि पानीले पखालिदिनु भयो। अब यो मलाई पहिला जाने अब सिकाउन पनि अब शर्मिला म्यामलाई छोरीले पनि धेरै धेरै धन्यवाद छ मलाई। अब यहाँ सच्चै छ भने सबै अब मलाई ठिक सिकाइदिनु भयो, अब उसले देखाइदिनु भयो, उसलाई पनि अब धेरै धेरै धन्यवाद छ। मेरो सबैलाई रोग पानीले पखालिदिनु भयो पिता ईश्वरलाई। अब धेरै त म के भन्नु पिता, अब यति भन्दा भन्दै बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूमा। अब यहाँ हुने लिडर म्यामहरूलाई, यहाँ अब सर म्यामहरूलाई सबैलाई सबैलाई धन्यवाद छ। मेरो तर्फबाट सबैलाई धन्यवाद छ मसीहमा। करोड करोड धन्यवाद छ मसीहमा। आमेन। एउटा सानो भजन भन्छु म, अनि त्यहाँबाट बिदा हुन्छु यहाँबाट। कोइले जपे हरि, कोइले जपे रामा, कोइले जपे हरि, कोइले जपे रामा, परमेश्वरले गर्नुभयो यति ठुलो काम, परमेश्वरले गर्नुभयो यति ठुलो काम। कोइले जपे हरि, कोइले जपे रामा, कोइले जपे हरि, कोइले जपे रामा, परमेश्वरले गर्नुभयो यति ठुलो काम, परमेश्वरले गर्नुभयो यति ठुलो काम। पिता, मलाई सिर्देको पूजा मलाई भलचङ्गा पारिसक्नुभयो।
त स्वर्गमा हुनुहुने महानकारी परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशू मसीहको नाउँमा। एकचोटि परमात्मा परमेश्वरको लागि, दुष्ट शैतानको लागि गाली होइन त ईश्वरलाई धन्यवाद गर्छु गुरुमा येशू मसीहको नाउँमा। आज ईश्वरीय भजन मण्डल सत्य केन्द्र नेपालका अग्रज प्रमुख सर हजुर, प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। आज कुनै चिज वस्तुमा परमात्मा परमेश्वर हुनुहुन्न, आज तिम्रै आफ्नै मन मन्दिरमा हुनुहुन्छ भनेर चिनाइदिनु भयो। त यसमा पनि परमात्मालाई धन्यवाद गर्छु गुरुमा येशू मसीहको नाउँमा। र आज दुःख कष्ट पाएर मैले पनि उद्धार भएर अरूलाई पनि उद्धार गर्छु भनेर यस मैपी शाखामा परमात्मा परमेश्वरको सत्य वचन ल्याएर रोक्नुहुने चारैजना अग्रज अगुवाहरूलाई पनि म शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र होइन, धेरै सुसम्मानपट्टि लाग्यो भने गवाईको टाइम जान्छ होइन। त ईश्वरलाई धन्यवाद। र जति पनि केन्द्रदेखि शाखा, शाखादेखि केन्द्र भएर परमात्मा परमेश्वरको काम नवरात्र खटिरहनुहुने जति पनि लिडरजन अग्रज अगुवाहरूलाई यहाँ एक म सविताको तर्फबाट एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। म कति पनि ढिलो नगरी गवाईतर्फ जान चाहन्छु होइन। त ईश्वरलाई धन्यवाद। मैले बोल्नै जानेको छैन, फर्स्ट टाइम भनेर त नभन्नु, होइन। ईश्वरले मैले जानेको छैन नभन, मेरो सन्तान भन्नुभएको छ, त्यसैले मैले फर्स्ट टाइम यो महिमामा गवाई भन्न लागिरहेको छु। त पितालाई धन्यवाद होइन। पिता यति महान हुनुहुन्छ। हिजो बेलुकाको गवाई महिमा चलाउने क्रममा मैले पनि मेसेन्जर महिमा चलाउँछु होइन। त पितालाई धन्यवाद गर्छु यसमा पनि। त्यो मेसेन्जर महिमा चलाउने आज त मैले योजना बनाइसकेको थिएँ, मैपी शाखामा मैले गएर गवाई भन्नुपर्छ भनेर योजना बनाउँदै बनाउँदै मलाई लगभग 6 बजीतिरबाट ज्वरो आएको थियो कि एकदमै गाह्रो भइरहेको थियो। अनि महिमा सकाएर ज्वरो नाप्दाखेरि 102। अनि महिमा चलाउने क्रममा म्याम हजुरले, म्याम हजुर के भयो हजुरलाई एकदमै आँखाबाट आँसु बगेको जस्तो रसिलो भएको छ भन्दाखेरि मलाई केही भएकै छैन। कति बेला दियाबलसले के त ढोकामा बसेर गज्रे सिंह झैँ कुरिबस्छ भन्नुभएको थियो नि त, भनेको छ नि त वचनमा पनि। मैले त्यही याद आयो मैले, किनकि म वचन शिक्षा लिन जाँदैछु त शैतानले मलाई एकदमै लडाउन खोजेको, तर म पिता हजुरको महिमा टाउकोले टेकेर भए पनि जानेछु भनेको थिएँ होइन। त त्यति भनेर सुते त परमात्माले बिहान उठ्दा त जुरुक्क उठेको छाम्दा भला चङ्गा बनाउनु भयो होइन। त यसमा पनि पितालाई धन्यवाद गर्छु गुरुमा येशू मसीहको नाउँमा। त मेरो गवाई आजभन्दा 1 महिना अगाडि म यही शाखामा जुटेको थिएँ। मेरो पनि विदेशको क्रममा चालिरहेको थिएँ होइन। त सर हजुरले जहिले पनि भन्नुहुन्थ्यो, तँलाई मैले बिहे गरेर ल्याएको त मेरो बुवा मम्मीलाई हेर्नलाई ल्याएको हो, तँलाई विदेश लानको लागि ल्याएन। जहिले पनि तुच्छ बोली बोल्ने होइन। त जुन दिन पोहोर असारमा यहीँ शाखामा आएर हेमा म्यामको हात होइन, परमेश्वर येशू मसीहको हात भएर चङ्गाइ गरिदिनु भएर नानु हजुर अबको दिनबाट लाने योग्यको गराइसक्नुभयो मात्र यति बोल्नुभएको थियो। अनि यसो भनेर माग्नुहोस् भनेर उहाँले सिकाउनु भएको थियो। उहाँले बोलेको हरेक कुरा आफ्नो अन्तर आत्मामा राखेर टपक्क टिपेर त्यही कुरा चलाउँदै गएँ, चलाउँदै गएँ। त आज विदेश लाने योग्यको पनि सर हजुरले गराउनु भयो होइन। त त्यसै क्रममा एप्लाई गर्ने क्रममा होइन, मेरो चाहिँ पोर्चुगलको लागि चाहिँ अपोइन्टमेन्टको डेट लिन पर्ने, डेट एकदमै गाह्रो, एकदमै कठिन छ अहिले भनिरहनु भएको छ पिता। संसारको लागि 99 ढोका बन्द भए पनि पिता हजुरको लागि एउटा ढोका मात्र खुल्ला हुनेछ भनेर हजुरले भन्नुभएको छ। यही वचन खेलाउँदै गएँ, खेलाउँदै गएँ होइन। 2 महिनामा अपोइन्टमेन्ट आउँछ भनेर लोयरद्वारा गरेको थियो। अनि 25 दिनमा चाहिँ तिम्रो के त मेल आउँछ भनेको थियो। मेरो के त 65 दिन लाग्दा पनि आएन। तर मैले मन बढाएँ, म मैपी शाखामा जान्छु, नजिक भनेको यहीँ छ, म सिक्न जान्छु, शिक्षा लिन जान्छु भनेर मन बढाएर बुधबार आएँ होइन। बुधबार आएर आनन्दले महिमा गरेँ। मैले त्यो कुरालाई मागेको पनि थिइनँ कि, मात्र आदर सम्मान छुट्याएको थिएँ। राजु सर हजुरको हातमा ल्याएर दिएको थिएँ। बेलुका महिमा सकेर जाँदा त मेल आयो भनेर आयो क्या। पिता कति महान हुनुहुन्छ होइन। त यसमा पनि परमात्मालाई धन्यवाद गर्छु गुरुमा येशूको नाउँमा। मेल त आयो, फेरि त्यस्तै डेटको पनि प्रब्लम भयो होइन। अब 2 महिनामा आउँछ भनेको 5 महिना नागिसक्यो, तर पनि पितामा आनन्द भन्नुभएको छ। म फेरि पनि भन्छु, आनन्द गर मेरो सन्तान भन्नुभएको छ नि त। मैले ढुक्क गरेँ, मैले महिमा गरिराखेँ, कहिले पनि मेरो काम बनेन हे भनेर मैले कहिले पनि परमेश्वरको राज्यमा जान पनि छोडिनँ, अरूलाई उत्साहित गराउन पनि छोडिनँ। तर मेरो परमात्मा परमेश्वर तँलाई संसारले तुच्छ बनाए तापनि मेरो सन्तान मैले सबैको अघि तँलाई उच्च बनाउँछु भन्नुभएको थियो। सचमा आज परमात्मा परमेश्वरले फागुन 14 गतेको डेट आएको छ होइन। त यसमा पनि परमात्मालाई धन्यवाद गर्छु गुरुमा येशू मसीहको नाउँमा भन्दै मेरो भन्नु त केही छैन, सम्पूर्ण परमात्मा परमेश्वरको मुख भएर जति पनि मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभयो र मेरो जस्तै नबनेका हजुरहरूको काम पनि यसै गवाईद्वारा बनिसक्यो भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। पोखरामा रहनुहुने प्रकाश सर, शिला म्यामलाई मेरो तर्फबाट नम्र नमस्कार। उहाँहरूको होल फ्यामिलीलाई भरिपूर्ण आशिष मिलोस् परमेश्वर पिताको, मिलिसक्यो। र यहाँ हुने चारैजना सर म्यामलाई पनि भरिपूर्ण आशिष र मेरो तर्फबाट नम्र नमस्कार। मेरो फर्स्ट टाइम हो होइन, अलिअलि डर लागिरहेको छ, सो जे जति आउँछ त्यति भन्छु। मैले भर्खरै 12को एक्जाम दिएको, म चाहिँ यही ब्याचको हो। मेरो 12को एक्जाम दिएर रिजल्ट आउँदा चाहिँ मलाई दुईवटा सब्जेक्ट लाग्यो कि। मैले त्यतिखेर होइन परमेश्वर पितासँग मागेको पनि थिएन।
मैले प्रार्थनाहरू गर्ने थिइनँ, जे हुन्छ होस् भनेर म आफ्नै सुरमा थिएँ। अनि रिजल्ट आउँदा त मलाई अकाउन्ट र इङ्ग्लिस लागेछ कि, अकाउन्ट र इङ्ग्लिस लागेछ। सँगै मसँग बस्ने साथी चाहिँ फेरि पास भएछ। ऊ स्कुलै नआउने, धेरै पढ्दा नपढ्ने, ऊ पास भएछ, म चाहिँ फेल भएँ। अनि त्यो दिन म रोएँ कि, रिजल्ट आएको दिन रोएँ होइन। अनि फेरि मैले रिएक्जाम दिन गएँ असोजको 7 र 8 गते। रिएक्जाम दिएँ, दिएर आएपछि लागेको थियो त्यो अब एक्जाम हलमा बस्दा त आफूले राम्रै गरेँ पास हुन्छु भन्ने हुन्छ नि त जसलाई नि। अनि पास हुन्छु होला म भन्ने सोचेको थिएँ। फेरि घर आएपछि सोचेँ, ओहो मैले गरेको त बिग्रेछ, यो अगाडिको त सबै बिग्रेछ ला, अब के हुने होला भने जस्तो लाग्थ्यो होइन। अनि यही आइतबार फेरि रिजल्ट आएको थियो कि, अनि मैले परमेश्वर पितासँग मागेको थिएँ, तर मागे पनि मलाई एकतर्फी एकदमै डर लागेको थियो कि फेल हुन्छु म जसरी पनि भन्ने। तर मैले परमेश्वर पितालाई माग्थेँ कि पिता हजुरको छोरी हो, हजुरको छोरीलाई हजुरले उठाउनुहुन्छ कि अरूको अगाडि झुकाएर हिँड्नुहुन्छ त्यो हजुर आफै जान्नुहुन्छ। हजुरले हजुरको छोरीलाई अरूको अगाडि शिर उच्च पारेर हिँड्ने बनाइसक्नुभयो, पास बनाइसक्नुभयो, हजुर जान्नुहोस् पिता भने झैँ मेरो यो आइतबार रिजल्ट आउँदाखेरि म त्यो दुवै सब्जेक्टमा पास भएछु। परमेश्वर पितालाई लाख लाख धन्यवाद। म त्यो इङ्ग्लिस र अकाउन्टमै पास भएछु, दुवैमा पास भएछु। म रोएँ पनि कि परमेश्वर पिताले भने जस्तै चमत्कार देखाउनु भयो भनेर। तर मेरो साइडमा बसेर लेख्ने साथी ऊ फेरि फेल भयो कि, ऊ फेल भएर मलाई परमेश्वर पिताले यसरी पास गराउनु भयो भनेर म रोएँ पनि। र मैले परमेश्वर पितालाई प्रार्थना गर्दा भनेको पनि थिएँ, पिता म हजुरको राज्यमा आएर म गवाई भन्ने छु र पिताले आज मलाई यहाँ आएर गवाई भन्ने योग्यको पनि बनाउनु भयो पिता, त्यसको लागि पनि धन्यवाद हजुरलाई। र यसै गरी मेरो रिजल्ट आएसँगै मैले अब विदेश जाने तयारी गर्दैछु, आइएल्ट्स गर्दैछु, त्यसमा पनि परमेश्वर पिताले मलाई पास गराइसक्नुभयो पिता, त्यसको लागि पनि धन्यवाद हजुरलाई। र मेरो गवाई भन्नुपर्दा यति नै हो। मेरो गवाईले यहाँ हुनुहुने सम्पूर्ण छोराछोरीहरूलाई भरिपूर्ण आशिष मिलोस्, मिलिसक्यो।
धन्यवाद। परमेश्वर पितालाई अनेक गिन्ती धन्यवाद छ पिता यीशु मसीहको नाममा। म सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो पोखरामा रहनुभएका प्रकाश सर अनि सुशीला म्याम लगायत यहाँ यसै शाखामा रहनुभएका चारैजना अगुवा म्याम र सर लगायत जति पनि परमेश्वरको सन्तान हुनुहुन्छ सबैजनामा एकैमुष्टमा नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। मैले ईश्वर चिने मेरो आफ्नै कारणले। म चाहिँ डिप्रेसनमा गएको थिएँ। म योभन्दा लगभग एक वर्ष अगाडि नै हो। मैले पहिलोचोटि गवाई भन्दैछु यहाँ आएर। डिप्रेसनमा गएको थिएँ। अनि त्यसपछि अब धेरै धामी झाँक्रीहरू लगाएँ। अब घरमा फोन गऱ्यो भने अब बाख्रा काट्न पर्छ, कुखुरा काट्न पर्छ, हरेक भन्थ्यो, तैँले बिगाऱ्यो भन्थ्यो। अनि यता काठमाडौँमा पनि धामी झाँक्री धेरै लगाएँ, दिनको 1500 दिनु पर्थ्यो, फलफुल लानु पर्थ्यो, घिउ ल्याऊ भन्छ, दुध दही ल्याऊ भन्थ्यो होइन। यहाँ संसारमा त्यो संसारमा त्यस्तै थिएँ। अनि मलाई त्यस्तो भएपछि सायद ईश्वरले चुन्नुलाई होला मेरो आत्मामा हालिदिनु भयो कि मलाई सच्चाइ जाऊ भनेर मेरो आत्मामा हालिदिनु भयो। र त्यतिखेर मेरो जेठान साहब चाहिँ उहाँ लमजुङ शाखामा जुट्नुहुन्थ्यो र मलाई लमजुङ जाने मन आएँ, त्यहाँ सच्चाइ हुनुहुन्छ त्यहाँ पनि। अनि त्यहाँ गएर म जुटेँ। अनि मलाई ग्रहण चङ्गाइ गराइदिनु भयो हाम्रा लमजुङ बेसी सरका सच्चाइका बुद्धिबहादुर सरले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र म डिप्रेसनमा गइसकेको थिएँ। अनि त्यहाँ गएर मैले गवाई सुनेँ, वचन सुनेँ, त्यहाँको मैले सुन्दै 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 गएँ। मलाई गाह्रो भइरहेको थियो। अनि त्यहाँको हाम्रो शर्मिला म्याम हुनुहुन्छ, उहाँले ग्रहण गरिदिनु भयो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। अनि शर्मिला म्यामले मलाई यसै गरी अगाडि राख्नुभयो अनि मलाई भन्नुभयो, तपाईँ टेन्सन नलिनु, ढुक्क भएर बस्नु, ईश्वरको पासमा आउनुभएको छ, तपाईँ ढुक्क हुनु, तपाईँले जे जस्तो भएको छ सबै कुरा यतिखेर नै ठिक हुन्छ, ईश्वरले ठिक बनाउनुहुन्छ भन्नुभयो। अनि म उहाँको वचनमा म डुब्दै डुब्दै गएँ। अनि त्यसपछि मलाई अलिकति गाह्रो भयो, मेरो यो पछाडि ठ्याक्कै किला गोभेको जस्तो भयो, ढ्याममा मलाई एकदम गाह्रो भयो। अनि त्यसपछि गाह्रो हुँदै गएपछि मलाई झन् झन् गाह्रो भयो, यस्तो चिरेको जस्तै भयो, यता साइडबाट निक्ल्यो। सायद दुष्ट निस्किनलाई गाह्रो भएको होला, मलाई पनि गाह्रो नै भएको थियो। ठक्क यस्तोबाट चिरेर गयो कि। अनि त्यसपछिदेखि मलाई एकदमै भला चङ्गा भयो मलाई होइन। यो कुनै बनाएर बनाएको गवाई होइन, ईश्वरले दिनुभएको सत्य गवाई हो होइन। सबैजनाले ध्यान दिएर सुनिदिनु होला। कुनै बोल्न जानेन भनेदेखि मजाक पनि नगरिदिनु होला है, ध्यान दिएर सुन्नु होला। र त्यसै गरी अनि त्यसपछि ईश्वरले मलाई यति धेरै आशिष दिनुभयो, मेरो बिजनेस व्यवसायमा पनि जागिरमा पनि एकदमै मलाई उच्च स्थानमा राख्नुभयो, एकदमै राम्रो थियो।
भइरहेको थियो, अहिले एकदमै राम्रो भइरहेको थियो। तर अहिले दुष्टले मेरो खुसी हेर्न नसकेर होला सायद ममा एकदमै हालत आइरहेको छ अहिले पछिल्लो समयमा, होइन। खास मेरो मिसेस पनि ईश्वरकै सन्तान हुनुहुन्छ, उहाँले नै मलाई सच्चाइमा ल्याउनु भएको थियो। तर उहाँले नै अहिले बाटो बिराएर, होइन, अहिले दुष्टले चलाएर हो उहाँलाई पनि अहिले डिभोर्समा पुगेको छ कुरा, होइन। तर मैले हार मानेको छैन, होइन। मैले पितामा भरोसा राखेको छु है, सबैजनाले प्रार्थना गरिदिनु होला, होइन। जति सक्दो चाँडो अझ यो नयाँ गवाही लिएर यो ठाउँमा म आउनेछु। सबैजनाले मागिदिनु होला। मैले पनि पितामा भरोसा राखेको छु, होइन। ईश्वर हुनुहुन्छ, हाम्रो ईश्वर भनेको बनेको घर भत्काउने होइन, भत्किएको घरलाई बनाउनेवाला परमेश्वर हुनुहुन्छ। मैले भरोसा राखेको छु, परमेश्वरले मलाई यो गवाही पनि दिइसक्नुभयो भन्दै म स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ईश्वर।
सर्वप्रथम परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाममा। र पोखरा हुनु प्रकाश सर हजुर, सुला म्याम हजुर, उहाँको होल फ्यामिलीलाई उच्च सम्मान गर्न चाहन्छु। र यसै शाखामा म्यामलाई मेरो उच्च सम्मान र परमेश्वरको भरिपूर्ण आशीर्वाद बसिरहेको भन्न चाहन्छु। जतिजना मैती शाखामा हुनु आबद्ध हुनुहुन्छ उहाँलाई पनि उच्च सम्मान भन्न चाहन्छु। जतिजना हाम्रो जनहरू हुनुहुन्छ उहाँलाई पनि मेरो हजुर नम्र नमन भन्न चाहेँ। र मेरो गवाही भन्न पर्दाखेरि दुई तिनवटा छ, म छोटो छोटो भन्छु। मेरो सर्वप्रथम गवाही भन्नुपर्दा मेरो पहिला गवाही पुरानो हुँदैन। मेरो पहिलादेखि नै मेरो मुटुको समस्या थियो। म गङ्गालाल हस्पिटलमा 29 दिनको बेड बस्नु परेको थियो। स्थितिमा म सच्चाइ आएको थिएँ। यो सच्चाइमा यो स्थितिमा उभिनु मेरो ठुलो गवाही हो। र म यहाँ आउँदाखेरि न त बस्न सक्थेँ न त उठ्न सक्थेँ। मलाई कोकिला दिदीले ल्याउनु भएको थियो। यहीँ हुनुहुन्छ होला सायद, आज आउनुभएको छैन, मैले देख्न दिएको छैन। र म आउँदाखेरि म न बस्न सक्थेँ न उठ्न सक्थेँ, मलाई साह्रो गाह्रो हुन्थ्यो। म जब सच्चाइमा 3 चोटि आएपछि मलाई बिस्तारै बिस्तारै हल्का हुँदै गयो र मलाई अहिले सबै चिज राम्रै छ। मेरो मुटुको समस्या पनि सबै हटेर गएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाममा। र अर्को गवाही भन्नुपर्दा मेरो ढाडको समस्या थियो। जहिले पनि म यहाँ आउँदा पनि बेल्ट बाँधेर हिँड्नुपर्ने स्थिति थियो। बाइक चढ्दा पनि म बेल्ट बाँध्नु पर्थ्यो भनेदेखि अहिले मलाई बेल्ट बाँध्नु नि पर्दैन र परमेश्वरले सबै ठिक बनाइसक्नुभयो। न त ढाड दुख्छ न त कम्मर दुख्छ, म जहाँ जान सक्छु। मैले आफ्नो बाइक 6 घन्टा 7 घन्टा राइड गर्दा पनि मलाई कुनै प्रब्लम छैन। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीहको नाममा। र मेरो बाबुको गवाही छ। अगाडि 12को एक्जाम उहाँले दिनुभएको थियो, उहाँको एकाउन्ट लाग्नुभएको थियो। अहिले उहाँ पछि जुन एकाउन्ट ब्याक लाग्यो उहाँले रि जाँच दिएपछि फेरि पास भएर आउनुभएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु गुरु मसीहको नाममा। मेरो गवाही यति नै हो। हस्त, नमस्ते।
ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाउँमा। सबैजना कृपया सबैजना उठ्नु होला। आज हाम्रो सच्चाइ शाखामा सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुरको उपस्थिति भइसकेको छ। कृपया सबैजनाले जोरदार ताली बजाउनु होला। सबैजना आफ्नो स्थानबाट उभिनु होला कृपया। आदरणीय सर हजुरको पवित्र पाइला मैती सच्चाइ शाखामा परिसकेको छ। आदरणीय सर हजुरलाई जोरदार ताली बजाउनु होला कृपया सबैजनालाई। र आदरणीय सर हजुरको उपस्थिति सँगसँगै आजको माहौल विशेष हुनेवाला छ। आदरणीय सर हजुरलाई हामी सम्मान गर्न चाहन्छौँ। हुन्छ, सबैजना बस्नु होला। अहिले सबैजनालाई आदरणीय सर हजुरको चङ्गाई हुनेछ। आदरणीय सर हजुरलाई ससम्मानका साथ हाम्रो सच्चाइ शाखामा आसन ग्रहणको लागि पनि हामी विनम्र अनुरोध गर्छौँ। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाममा। त्यसै गरी आदरणीय सरसँग पाल्नुहुने अतिथि सरहरू हुनुहुन्छ, सबैजनालाई हाम्रो सम्झना सर हजुर हुनुहुन्छ। त्यसै गरी आदरणीय सर हजुरहरू सबैजनाको नाम लिएरै मैले भन्न चुकेँ समयमा। अहिले पनि सबैजना सर हजुरलाई आसन ग्रहणको लागि विनम्र अनुरोध।
पितालाई करोड करोड धन्यवाद गर्छु। अन्तरात्मादेखि करोड करोड धन्यवाद गर्छु। त्यसै गरी मेरो केन्द्रका सर म्यामहरू, सम्पूर्ण घर परिवार केन्द्रका सर म्यामहरूलाई पनि म करोड करोड नम्र ढोग्न नमन गर्छु। यसै साथमा सम्पूर्ण सर म्यामहरूलाई एकै मुठा मैले नम्र नमन ढोग्न नमन गर्छु। अनि विश्वासी जनहरूले सम्पूर्णलाई मैले एकै मुठामा सबैले ढोग्न नमन नमन गर्छु सम्पूर्णलाई। परमेश्वर पिता, म यो यसमा आज बोल्नु मेरो ठुलो यही दबाई हो। मेरो परमेश्वर पिता, हजुरले मलाई अझ शक्ति सामर्थ्य दिनुहुन्छ भनेर मलाई विश्वास लाग्छ। परमेश्वर पिता, थला परी लडे हिँड्न नसकेर, मेरो पिताहरूलाई चुम्न नसकेर, हातै हिँड्ने भए, चल्दै हिँड्ने भए, तिम्रो आशिष भरेर आस मारेको शरीर यो। यसै मैले मेरो दबाई भन्नुपर्दाखेरि म अहिले यतिको भनेन, मेरो ठुलो गर्वको कुरा हो। परमेश्वर पिता, म मेरो दुईवटा छोरी छन्। परमेश्वर पिता, मेरो छोरीले दुईवटा छोरीले नाम निकालिसकेको छ डाक्टरको। ईश्वर पिता, ईश्वर पिता मलाई अझै अँडार खडा पारिदिनुहुन्छ भने यसै डेस्कबाट म घोषणा गर्न सक्छु। ईश्वर पिता, हजुरमा असम्भव केही पनि छैन, हजुरमा सम्भवै सम्भव छ, मनुष्यमा असम्भव हो। ईश्वर पिता, म 2079 सालमा यस्तो भएको ईश्वर पिता, लडेर यस्तो भएको ईश्वर पिता, मलाई अझै पनि हजुरले शक्ति सामर्थ्य दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ ईश्वर पिता। अब मेरो दबाई यही हो ईश्वर पिता, फेरि फेरि पनि म घोषणा गर्नेछु ईश्वर पिता। मलाई अझ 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 नयाँ नयाँ दबाई दिनुहुन्छ, मलाई पूर्ण विश्वास छ ईश्वर पिता। करोड करोड धन्यवाद गर्छु ईश्वर पिता।
ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। कति कठिनाइ गवाईहरू छ, उहाँले भनेर जानुभयो। उहाँलाई भन्नलाई पनि अलिक गाह्रो भएको जस्तो छ। यसमा नि ईश्वरलाई धन्यवाद भनि भइसकिसकेको छ। पितालाई धन्यवाद येशू मसीहको नाममा।
हेलो, मेमोका सृष्टिकर्ता परम प्रधान हजुरलाई पनि गिन्ती धन्यवाद पिता, हजुरलाई पनि गिन्ती धन्यवाद। भर्खर आउने सर म्यामलाई टाढैबाट नमस्कार, हृदयदेखि नमन भन्न चाहन्छु। यहाँ बस्ने चारैजना सर म्यामहरूको फ्यामिलीलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। ईश्वरलाई भरिपूर्ण आशिष परमात्मा। एकै मुठ्ठामा पिया ईश्वरको पिया सन्तानलाई पनि एक मुठ्ठामा नमन भन्न चाहन्छु। धन्यवाद ईश्वरलाई, ईश्वरलाई धन्यवाद। मेरो गवाई चाहिँ हजुरहरूले सबले सुनिसक्नु भएको छ। सुन्न त गवाई पुरानो कहिले पनि हुँदैन। हुन त पहिला दम थियो, निमोनिया थियो, त्यो पहिला थियो, अहिले छैन। हट गरिसक्नुभयो पितालाई धन्यवाद परमात्मा मसीहको नाममा। अनि पछि म एक्सिडेन्ट भएँ, 3 चोटि हुँदाखेरि पनि मेरो ईश्वर हुनुहुन्थ्यो साथमा, पिता हुनुभएको छ। मेरो गोडा जस्तोको तस्तै बनाउनु भयो पिता, धन्यवाद ईश्वरलाई परमात्मा। नाच्ने हिँड्ने खाने बनाइसक्नुभयो मेरो पिताजीले, धन्यवाद। अनि अहिले भर्खरैको चाहिँ गवाई छु, दाँत दुखेर समस्या ल्याएको थियो मलाई। अनि हाम्रो अधिकारी म्यामले चङ्गाइदिनु भयो, त्यो पनि यीशु मसीहमा हट गर्नुभयो हजुरले, धन्यवाद ईश्वरलाई, धन्यवाद। बोल्न नजाने क्षमा माग्नु होला, ईश्वर पिता क्षमा दिनु होला हजुरले, परमपिता परमेश्वरले। अनि त्यसपछि दसैँभन्दा अगाडि मेरो छातीमा यत्रो गाँठो निस्किएको थियो, यस्तामा यहाँ महिमामा आउँदा भजन सुन्दा गवाई सुन्दा सुन्दै त्यो पनि हट गर्नुभयो ईश्वरले, धन्यवाद। नहुने नगर्ने कार्य केही छैन, ईश्वरले सम्पूर्ण कार्य गरिसक्नुभयो मलाई त, धन्यवाद। मेरो नानी बाबुलाई बाहिर जाने बेलामा आशिष पाएको थिएन, के गर्ने होला सर भनेर मैले सामान ल्याएर अधिकारी सरको हातमा दिएँ।
ए भइसक्यो म्याम हजुर भन्नुभएको थियो। भोलिपल्ट पैसा दिने घरमै आउने आएर दिने एकै त बनाउनु भयो ईश्वरले। धन्यवाद। अनि त्यसपछि बाबु पनि पैसा आधा दिइसकेपछि बाबु पनि गयो बाहिर छ अहिले, उहाँबाट पठाएको अलिअलि पहिलाको बिउ पनि हालिस दिदीले दिए क्यारे, यहीँ ल्याएर ईश्वरको रोपेको छ क्यारे, रोप्न आई, त्यो पनि भरिपूर्ण आशिष वर्षाइसक्नु भयो पिताले, धन्यवाद। येशूको नाममा। मेरो छोरी जेठी छोरी कुवेतमा थिई, 7 दिन बग्गे नफुटेको मेरो नानीले यहाँ ल्याएर सामान बुझाउँदाखेरि मेरो छोरीको 7 दिनको दिनमा हात हल्लाएर बग्गे फुट्यो। त्यो पनि भरिपूर्ण आशिष पिता, धन्यवाद। हजुरले आशिषै आशिष वर्षाइसक्नु भएको छ मेरो लागि, धन्यवाद। येशू मसीहको नाममा मेरो गवाहीले हजुरलाई दबाई भइसक्यो छ, हजुरको गवाहीले मलाई दबाई भइसक्यो पिता, धन्यवाद येशू मसीहको नाममा। आज सञ्चालन गर्ने म्याम हजुरलाई पनि मेरो हृदयदेखि सम्मान गर्छु, धन्यवाद।
हुन्छ, हुन्छ, भनिसक्नुभयो। अनि के भन्नु? हुन्छ, हुन्छ, हुन्छ। अनि धेरै राम्रो परमेश्वरले सक्नुभयो। मनुष्यले मरेको मान्छे हो, फेरि एकदमै राम्रो। अझ त टन टन खोलिहाल्छु, परमेश्वरले दिइसक्नुभयो। हिजो पनि म माथिबाट आएको, आमाको घरमा चाहिँ गएको थिएँ। परमेश्वरले त्यति राख्छ, परमेश्वरले दिदीमा चाहिँ चाहन्छु, परमेश्वरले धेरै आशिष परमेश्वरले दिइसक्नुभयो मलाई। त्यो यस्तो बनेको मरेको कोही छैन बनाउन, परमेश्वरले दिइसक्नुभयो। अनि बुबा आमा चारजना छोरा छन्, चारजना छोरी, तर म एक्लै एक्लै छु भन्दै छु। तर एक दिन एक दिन त हुन होला, हुन होइन, हुनुहुन्छ हो, साँच्चै हो, भन्नु न। अब त अझै छैन छु, अब त टन टन बनिसक्यो। म अस्ति पनि गएँ, तिन चेट गएँ, आजसम्म छ। परमेश्वरले मेरो त के भन्नु र आमा, एकदमै राम्रो भयो। परमेश्वरले त्यहाँदेखि हिँड्नु, कहाँदेखि हुनुहुन्छ, कहाँ जाने हुन्छ, म थाहा छैन। यस्तो थियो मलाई त, मरेको मान्छे हो, म एक्लै छु, तर एक दिन एक दिन त हुन्छ। परमात्मा परमेश्वरले दिइसक्नुभयो, एकदमै राम्रो परमेश्वरले दिनु भयो होला। अनि राधेमा त आमाको छ परमेश्वरले त्यो पनि हिँड्नु गएको अरे। अस्ति म यसै गरी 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 यता गइहरू गरी भने राम्रो ल भने हो काम छ भने अनि ल भनेर भने यहाँ आएँ, त्यहाँबाट त मऱ्यो। परमेश्वरले एकदमै राम्रो परमेश्वरले दिइसक्नुभयो। मरेको सानोभन्दा नि एउटा नानी एउटा छोरी मात्रै थिएँ। तर अस्ति पनि परमेश्वरले भनौँ परमेश्वरले एकदमै राम्रो परमेश्वरले दिइसक्नुभयो। मरेको थियो पनि अब भनिसक्नुभयो, नानी भनिसक्नुभयो, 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 परमेश्वरले दिइसक्नुभयो। भन्न चाहन्छु, परमेश्वरले दिइसक्नुभयो। अनि त्यहाँ कति गर्नु, कति कति हुनु परमात्मा परमेश्वरले कहाँ जानु हुनु, कहाँ जाने हुनु भन्नु न परमेश्वरले कहाँ जानु हुनु, कहाँ जानु हुनु परमेश्वरले। त्यसरी भन्नु होला। अझ त धेरै आउँछ परमेश्वरले। मरेको मान्छे हो, कसैले गर्नु हुँदैन। मेरो परमात्मा फेरि पनि भन्छु, परमेश्वरले दिइसक्नुभयो, चाहन्छु परमेश्वरले, चाहन्छु परमेश्वरले दिइसक्नुभयो, चाहन्छु परमेश्वरले, चाहन्छु परमेश्वरले एकदमै राम्रो सक्नुभयो परमात्मा। चाहन्छु परमेश्वरले चाहन्छु। परमेश्वरलाई रिसाउनु भएन, परमेश्वर रिसाउनु भएन त। आमेन।
जगतकै महान तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा कुनै चिज वस्तुमा होइन, आफ्नै आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनुहुने प्रकाश सर र सुशीला म्यामको समस्त परिवारलाई एकै मुष्टमा नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी यसै हमेमफु शाखामा रहने दोय सर हजुर, म्याम हजुरको समस्त परिवारलाई एकै मुष्टमा नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। दायाँ बायाँ बस्नुहुने लिडर सर म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नमन भन्न चाहन्छु। त्यसै गरी तल्लो फ्लोरमा बसेर ईश्वरको महिमा गर्नुहुने सम्पूर्ण निर्दोष अनि पवित्र सन्तानहरूलाई एकै मुष्टमा नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। म गवाईतर्फ नै लागेँ। हिजोको दिनमा त्यति धेरै दुःख कष्ट समस्यामा थिएँ, आज ती समस्याहरू केही पनि छैन। ईश्वरको राज्यमा पाइला टेकिसकेपछि यति भला चङ्गा राख्नुभएको छ, यति ढुक्क र आनन्दसँग राख्नुभएको छ ईश्वरले। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा श्रीमानलाई पनि यति धेरै छोप्ने काम थियो, त्यो आज केही पनि छैन। ममा रहेको समस्याहरू पनि केही पनि छैन। छोराछोरीमा पनि एकदम भला चङ्गा राखेर उच्च स्तरमा राख्नुभएको छ परमात्माले। यसको लागि पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा दोस्रो वालाले यति धेरै लुटेको थियो कि धेरै दुःख गर्दा पनि यति धेरै लुटेको थियो कि आज थोरै गर्दा पनि यति धेरै आशिष ईश्वरले दिनुभएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा श्रीमानलाई पनि विदेशको ठाउँमा पनि यति धेरै दुःख कष्ट, हिजो पनि यति अस्तिको दिनमा यति धेरै लडायो कि एउटा सानो एक्सर्साइज गर्ने केसमा उहाँको खुट्टामा यति धेरै समस्या आयो कि हस्पिटल जाँदा अनि एक्सरे गर्दा केही पनि छैन भन्ने कुराहरू गर्नुभयो। अनि एमआरआई गरेर हेर्नुपर्छ भन्ने भन्नुभएछ। मैले भनेको यो केही पनि होइन है, हालत र समस्या लिएर आएको, यो हालत र समस्या लिएर नहेर्नुहोस्। हालत र समस्या भन्दा त हामी ठुलो, हामीभन्दा त हाम्रो पिता त कति महान हुनुहुन्छ। ईश्वरलाई हेर्नुहोस् है, वचन खेलाउनुहोस् है भनेर यति मात्र वचनहरू मैले जानी नजानी उहाँलाई भनेको थिएँ। आज यति भला चङ्गा केही पनि गर्न परेको छैन, यति ढुक्कसँग उच्च स्तरमा राख्नुभएको छ। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा। मेरो छोरा भनौँ न, दिदीको छोरा, हिजोको दिनमा दिदीलाई त लुटेर लग्यो दोस्रो वालाले। आज एक वर्ष भयो दिदीलाई लुटेको। हिजो पनि दिदीलाई त लुट्यो, आज पनि त्यही दिदीको छोरालाई पनि आज बाहिर हुनुहुन्थ्यो। पत्थरीको केसमा यति नराम्रोसँग लडायो कि त्यही मर्छु भन्ने केसमै उसले इमर्जेन्सी गएको एक महिना पनि नभइकन यहाँ फर्कियो। अनि हामीले टिचिङ, म त गएन, टिचिङ हस्पिटलमा लगेछ। अनि त्यो चेक गराउँदा त मैले त पितासँग मात्रै, पिता यो केही पनि होइन, हिजोको दिनमा दिदीलाई त लुट्यो लुट्यो, आज त्यो छोरालाई त केही हुनु हुँदैन है भनेर मैले पितासँग मागेको थियो। तर बाबुहरू त सांसारिकमै हुनुहुन्छ, तर पनि मैले पितासँग मागेको थियो। आज त्यो चेक गराउँदा त्यो केही पनि छैन भन्ने बनाएको थियो हस्पिटलमा, टिचिङ हस्पिटलमा। तर पनि हामीलाई उहाँहरूलाई त्यति विश्वास लागेन, यस्तो इमर्जेन्सी केस आएको छ, त्यस्तो पनि हुन्छ र भनेर त्यहाँभन्दा पनि अर्को महँगो हस्पिटल गएर चेक गर्नुभएछ, त्यहाँ पनि छैन भन्ने योग्य परमात्माले बनाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद दिन्छु। म चाहिँ यति धेरै उच्च स्तरमा राख्नुभएको छ कि मागेको कुरा माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिम्रो लागि ढोका खोल्दैछु। यी वचनहरू मेरो जीवनमा पनि एकदम धेरै गरेर देखाउनु भएको छ ईश्वरले। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। हिजोको अस्ति शनिबारको गवाही हो। म यही महिमा गरेर प्रकाश सर हजुरको त्यति धेरै वचन शिक्षा लिएर जाँदा पनि मैले त्यति बेला मलाई मनमा आयो कि राज्यको लागि केही गर्नुपर्छ है भनेर म मेरो मनबाट मात्रै आएको थियो कि मलाई दोस्रो वाले यति चलायो कि यति चलायो कि र यहाँबाट घर गयो, तर त केही पनि भएको थिएन, आफ्नो कामहरू गरेँ। राति 8-9 बजी त मलाई त सास फेर्न पनि नसक्ने बनायो कि मलाई किन होला, मलाई यति धेरै सर हजुरको अग्रजको मुखबाट त्यति धेरै वचनहरू खाएर आउँदा मलाई किन यत्रो हालत आयो भनेर मैले यति धेरै बहु गरेँ, अन्य भाषा गरी प्रार्थना गरेँ, तर कम भए जस्तो हुन्छ। अनि फेरि सासै फेर्न नसक्ने, अब म के गर्ने, मैले अग्रजलाई म फोन गर्छु भनेर मैले हेमा म्याम हजुरलाई फोन गरेँ। म्याम हजुर अब के गर्ने त, सर हजुरले चङ्गाइदिनु, चङ्गाएपछि यति आनन्द भयो कि यति ढुक्कसँग सास फेर्न सक्ने भयो। यसमा पनि सर हजुरलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। अनि त्यसपछि मैले त्यहाँबाट त भयो, राति मैले वचनहरू खेलाएँ, रातमा आउने महामारी र दिनमा आउने महामारी र रातमा आउने पहाडदेखि नडराऊ है मेरो सन्तान भन्ने वचनहरू खेलाउँदै सुतेँ, खेलाउँदै सुतेँ। म निदाएँ, बिहान उठेर त आफ्नो काम गर्न सक्ने योग्यको बनाउनु भयो पिताले। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाममा। यति हुँदाहुँदै पनि भोलिपल्ट पनि दोस्रो वालाले ममा घटी कमी भयो या के, म केही जान्दिनँ, जान्नेवाला त ईश्वर हुनुहुन्छ। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। भोलिपल्ट पनि मलाई त्यस्तै बनायो, झुम्म बनायो, त्यत्तिकै केही गर्न मन नलाग्यो, दिनभरि म सुतेर बसेँ। अब भएन, म एकचोटि घरमै जान्छु भने म श्रेष्ठ सर हजुरको घरमा गएर हेमा म्याम हजुरले यति धेरै वचनहरू दिनुभयो, वचन खाएँ। अनि त्यहाँबाट मलाई चङ्गाइदिनु भयो म्याम हजुरले। म्याम चङ्गाइदिएर मलाई केही हुँदैन म्याम हजुर, मलाई त कस्तो भोमिट हुन लाग्यो भने जाउँ बाहिर भने भोमिट त आएन, तर पनि त्यस्तो हुँदा हुँदै म त्यहाँ धेरै बेरै बसेँ, आधा घन्टा जस्तो हामीहरू बसेँ त्यहाँ। अनि त्यहाँबाट घर फर्केँ, घर फर्किसक्दा मलाई यति धेरै भोमिट गरेँ कि, यति धेरै भोमिट गरेँ कि त्यहाँबाट मलाई यति भला चङ्गा राख्नुभएको पिताले, यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद। यसो मसीको नाममा एलिजा एकदम मागेर हिँड्ने थियो भने आज केही गर्छु है, गर्न सक्छु है भन्ने त्यो हिम्रो आँट विश्वास दिएको छ पिताले। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा त आज मलाई तिम्रो इच्छा र चाहना होइन है मेरो सन्तान, तिम्रो आवश्यकता पुरा गर्नेछु है भन्ने गरेर दिनुभएको छ। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाममा भन्दै मेरो सम्पूर्ण अग्रजहरूलाई फेरि पनि नमन गर्न चाहेर ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यी मेरो गवाईले हजुर सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष र हजुरहरूको गवाईले मेरो घर परिवार सम्पूर्णलाई आशिष भइसक्यो भन्ने बिदा हुन चाहन्छु। हस्त नमस्ते।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परम परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्याम, उहाँहरूको समस्त परिवारमा पनि शिर झुकाई नमन साथै ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। साथै हाम्रो मैपी शाखामा हुनुहुने चारैजना अग्रज अगुवा sir Raju Shrestha sir, Hema ma'am, Raju Adhikari sir, Kalpana ma'am, उहाँहरूको समस्त परिवारमा पनि शिर झुकाई नमन साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। साथै दायाँ बायाँ हुनुहुने लिडर सर म्यामहरू, साथै परमेश्वरको पवित्र सन्तानहरूलाई पनि शिर झुकाई नमन साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर चिने त म आफ्नै कारणले र हिजो शुभको समाचार सुनाउनु भयो मेरो सबिना बहिनी, उहाँलाई पनि शिर झुकाई नमन साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। साथै मलाई ग्रहण चङ्गाई जति पनि सर म्यामहरूले गर्नुभएको छ उहाँहरूलाई पनि साथै शिर झुकाई नमन साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हिजो म परमेश्वरमा जुट्नुको कारण चाहिँ म एकदम हिजो थलिएर एकदम परमेश्वर के हस्पिटलको ढोका चार्दै हिँडेको अवस्था, मलाई पाठेघरमा एकदमै समस्या थियो, एकदमै एकदमै ठुल्ठुलो ट्युमरहरू पलाएको थियो। अब हस्पिटलमा त मलाई तुरुन्तै अपरेसन गरेर फाल्नुपर्छ, त्यो त अपरेसन बिना कुनै उपचार छैन भनेको थियो डक्टरले होइन। त्यतिखेर मैले बिना अपरेसन कसरी उपचार हुन्छ भनेर म पनि त खोज्दै हिँड्दा मैले सबिना बहिनीको मुखबाट मैले परमेश्वरको वचन सुनेको थिएँ र उहाँ त्यही वचनद्वारा जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यसै दिनदेखि मलाई आज पाठेघरको कुनै पनि समस्या छैन, येशू मसीहमा हट भइसकेको छ। साथै मेरो श्रीमानज्यूको गवाही भन्न चाहन्छु। मेरो श्रीमानज्यू पनि एकदमै एक तला माथिबाट काम गर्ने क्रममा लड्नु भएको थियो। लड्दाखेरि उहाँको खुट्टामा सानो समस्या, सानो त होइन, एकदमै हड्डी चिर्काएको, एकदमै फ्र्याक्चर भएको अवस्था थियो। उहाँलाई एकदमै डक्टरहरूले, कुनै डक्टरले के भन्छ अपरेसन गर्नुपर्छ भन्नुहुन्छ, कसैले अपरेसन गर्नु हुन पर्दैन भन्नुहुन्थ्यो। एकदमै परमेश्वरसँग माग्दा पिता यो त कुनै अपरेसन गर्न नपरिकन बिना अपरेसनमा पिता यो त हजुरले तयार पार्नुपर्छ है भन्दा आज परमेश्वरले होइन अपरेसन बिना नै त्यस्तो चर्किएका हड्डीहरूलाई पनि एकदमै 3 महिना बेडरेस्ट गर्दा आज पिताले एकदमै आफ्नो कार्य बहाल काम गरेर हिँड्न सक्ने शक्ति अनि सामर्थ्य पनि पिताद्वारा भइसकेको छ। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा परमात्मा आज छोरीको गवाही पनि भन्न चाहन्छु। आज छोरी यसै भवनबाट ग्रहण चङ्गाई गरेर होइन परमेश्वरको आशिष लिएर कोरियामा गएकी थिइन्। कोरियामा राम्रै काम गर्दै थिइन्। आज बाबालाई लडाएर भएन, छोरीलाई पनि लडाउन खोजिरहेको, छोरीलाई पनि एकदमै त्यो फिस्टुला आएर एकदमै अपरेसन तुरुन्तै त्यस कोरियामा पनि नानुलाई पनि त्यस ठाउँमा पनि हस्पिटलमा पुर्याइसकेको थियो। यो त अपरेसन गर्नुपर्छ, बिना अपरेसनमा तयार हुन्न भनिसकेको थियो। र नानु त्यहाँबाट मलाई फोन गर्दै भनिन्, मम्मी मलाई त अपरेसन गर्नुपर्छ, यो अपरेसन गरे पनि यो त पुरा उ छैन, फेरि 75% आउँछ भनेको छ, के गर्ने मम्मी भने। त्यसो भने मैले नानुलाई भने, नानु नडराऊ, तिमीलाई अपरेसन पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन भने मैले सामान उठाएँ। सामान उठाएर परमेश्वरमा अन्य भाषा गर्दै अनि कल्पना अधिकारी म्यामलाई बुझाएँ, म्याम नानुले त यस्तो भन्छ, फिस्टुला आएको छ, नानीलाई के गर्ने भन्दा म्यामले भन्नु नातिनु यो ठिक भइसक्यो भने भन्नुभयो। र नानीलाई फेरि मैले यस्तै भने, नानु म्यामले त यस्तो भन्नुभएको छ, तिमी नआत्तिऊ, तिम्रो ठिक भइसक्यो, यो फिस्टुला बिना अपरेसनमा तिमी तयार भइसक्यौ भन्दा आज बिना अपरेसनमा त्यो फिस्टुला पनि येशू मसीहमा हटाएर आज पुरा तयारी पार्नुभएको छ। फेरि पनि कल्पना म्यामलाई पनि शिर झुकाई नमन साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज परमेश्वरले एकदमै यति चिन्ह अनि यति चमत्कार, यति आशिष परमेश्वरद्वारा है दिनुभएको छ। यसलाई पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र साथै म पनि यो दसैँको टिकाको दिनमा माइतमा टिका लाउन भनेर गएको बेलामा एकदम स्कुटीबाट लड्न पुगेँ। लड्दा यो हातको हड्डी यसरी चर्काएको थियो र म त केही पनि थाहा थिएन, म त के भन्छ मर्केको होला भनेर चुप लाएर बसेँ, तर मर्केको होइन रहेछ। आज सुनिन्छ भोलि कहिल्यै विश्व नहुने भयो भन्ने मैले एकदम भिडियो एक्सरे गर्न जाँदाखेरि त तिम्रो हात त चर्केको छ, तुरुन्तै तिमीले त प्लास्टर गर्नुपर्छ भन्नुभयो। म त बिना त्यो कागज लिने बित्तिकै डक्टरले त्यसो भन्ने बित्तिकै होइन मेरो पिताले ठिक पार्नुहुन्छ भन्दै मैले त्यहाँबाट प्लास्टर स्लास्टर केही नगरिकन आज राजु श्रेष्ठ सर कहाँ आएर मैले ग्रहण किसी चङ्गाइ गरेँ त त्यो राजु श्रेष्ठ सरले भन्नुभयो ठिक भइसक्यो भन्नुभयो। त्यो हात पनि आज बिना उ नगरिकन आज काम गरेर खाने एकदमै तयारी बनाउनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। आज छोरालाई पनि एकदम सद्बुद्धि, सद्ज्ञान, सही मार्ग, सत्य बाटोमा हिँडाएर एकदम आफ्नो काम गरेर खाने शक्ति अनि सामर्थ्य पिताद्वारा भइसकेको छ। यिनै मेरो गवाईले हजुरहरूलाई आशिष मिलिसकेर हजुरहरूको गवाईले पनि मेरो घर परिवार सम्पूर्णलाई आशिष मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र आज सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि शिर झुकाई नमन, साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीह।
हजुर, ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस्। सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता परम पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद म येशूको नाउँमा। यस्तो सच्चाइको बाटो, सत्यको बाटो, सत्मार्गको बाटो देखाउनु हुने हाम्रा परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्यामको सम्पूर्ण परिवार र त्यसै गरी यस मैती शाखामा रहनुहुने चारैजना सर हजुर, म्याम हजुरको सम्पूर्ण परिवार र दायाँ बायाँ बस्नुहुने लिडर सर म्यामहरू, वाद्यवादन टोली सर हजुरहरू, काउन्टरमा बस्ने सर हजुर, क्यामेरामा बस्ने सर हजुर र सम्पूर्ण जनहरूमा म विष्णु पाठकको तर्फबाट एक मुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र साथै ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिनेको मेरो आफ्नै कारणले हो। मलाई ईश्वर चिनाउनु हुने म्याम हुनुहुन्छ, उहाँलाई सदा सर्वदा ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने त मेरो रोगबाट नै, म आफैबाट। मलाई ईश्वर चिन्नभन्दा अघि एकदम समस्या, ढाडको समस्या थियो। मलाई 10 वर्षसम्म, 11 वर्षसम्म दुष्ट शैतानले चलाएको थियो। हस्पिटल जाँदा पनि नहुने, हेराउने चराउनेको त कुरै नगरौँ, कति गरियो कति गरियो। अनि एक दिन ठिक हुने, अर्को दिन नहुने हुन्थ्यो। त्यस्तो हुँदाहुँदै मलाई यस ईश्वरको राज्यमा आएपछि मलाई ईश्वरले भलचङ्गा पारेर अहिले मलाई ढाड दुख्ने समस्या केही पनि छैन। ईश्वरलाई धन्यवाद। हुन त म धेरै वर्ष भयो सच्चाइमा जुटेको होइन, 7 वर्ष नै भइसक्यो। तर मलाई बिचमा दुष्ट शैतानले 2 वर्ष जति चलाएर मलाई एकदम ईश्वर मनमा हुनुहुन्छ भन्ने त लागिरहने, तर खासै आउन मन पनि नलाग्ने। अनि बाहिरी सांसारिक माहौलमा अलिकति घुलमिल बनाइरहेको थियो। त्यसै अवस्थामा फेरि मैले एकदम दरिलो तरिकाले मैले ईश्वर चिन्ने मौका पाएँ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। र मलाई यस अवधिमा, 2 वर्षको अवधिमा मलाई एकदम डिप्रेसन जस्तो, निद्रा नलाग्ने, 3 महिनासम्म मलाई निद्रा नलाग्ने भयो। अनि त्यति बेला पनि ईश्वर त हुनुहुन्छ भन्ने अनि मनमा पनि हुन्थ्यो, तर सम्झिनै नसक्ने कि मैले निद्रा नलाग्ने के लियो भने एकदम चिन्ता मात्रै हुने, त्यस्तो भइरहेको थियो। अनि अहिले 1 वर्ष भयो म फेरि ईश्वरमा एकदम मन लगाएर एकदम जुटेँ। अनि त्यसपछि मलाई त्यो रोगबाट पनि मलाई छुटकारा दिनुभयो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। राजु श्रेष्ठ सरले भन्नुभएको थियो, त्यो मलाई एकदम मनमा गुन्जिरहेको छ। एकचोटि मान्छेले ईश्वरमा चिनेपछि फेरि छोड्यो भने त्यसलाई झन् ठुलो समस्या आउँछ र उसले घुँडा टेक्नै पर्छ फेरि ईश्वरमा आएर भन्नुभएको थियो। अनि त्यो चाहिँ मेरो जीवनमा लागू भएको छ। ईश्वर यो पनि हजुरलाई दरिलोसँग चिन्नलाई मलाई दिनुभएको भन्ने
मलाई विश्वास छ। र मलाई अहिले यो नयाँ गवाही चाहिँ मेरो ठुलो यो ईश्वरमा आएपछि मलाई यो पाठेघरको समस्या निकाल्यो दुष्ट शैतानले। असार महिनादेखि हो। मलाई बस्न उठ्न साह्रै गाह्रो भयो। अब महिलाहरूको समस्या, पाठेघरको समस्या महिलाहरूलाई मात्रै थाहा हुन्छ, हुन त पुरुषहरूलाई पनि थाहा हुन्छ कतिपयलाई, होइन? तर पनि यस्तो पिसाब थैली डक्टरकोमा गएँ म, अनि जाँदाखेरि पिसाब थैली खसेको भन्नुभयो। अनि त्यसपछि पाठेघर पनि अलिकति सरेको छ, तल खसेको छ, तपाईँको यो दुइटैले समस्या दिएको छ, यसलाई त अपरेसनै गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि मैले अपरेसन भन्ने बित्तिकै मैले एकदम झट्ट मलाई त्यति बेलासम्म यो मैले ईश्वरमा एकदम मन त दिने, तर पनि मलाई आएको थिएन। अनि मैले त्यति बेला नै ईश्वर हजुरलाई धन्यवाद भनेर मैले अपरेसन गर्न पर्दैन भन्ने मेरो मनमा आइसक्यो। अनि त्यसपछि डाक्टरले त अपरेसनै गर्नुपर्छ, यसको उपायहरू केही छैन डाक्टर भन्दाखेरि छैन, अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि घर आएँ। अनि एक दुईवटा ठाउँमा अब परिवारहरूले पनि देखाउनुपर्छ भन्नुभयो। अनि त्यसपछि फेरि अर्को ठाउँमा गएँ, अनि उहाँले पनि त्यसै गरी भन्नुभयो, ल ईश्वर हजुरलाई धन्यवाद, म अपरेसन गर्ने छैन, हजुरले अपरेसन गर्नै परे पनि हजुरको स्वर्गीय वचन, शिक्षा र गवाईद्वारा मलाई बिना हतियार अपरेसन गराएर देखाउनुहोस् ईश्वर भनेर मैले एकदमसित प्रार्थना गरेँ। अनि लगातार म ईश्वर मार्गमा पनि जुड्दै गएँ। अनि एकदमसित मैले सम्मानहरू उठाएँ, दशांशको सम्मान उठाएर पनि मैले सर कल्पना म्यामलाई पनि दिएँ, तपाईँको पाठेघर माथि सरिसक्यो, ठिक भइसक्यो भन्नुभयो। नभन्दै अहिले जस्ताको तस्तै मलाई ईश्वरले भलाचङ्गा बनाइसक्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। र मलाई यसै समस्याले म दसैँमा घर जान पनि सकिनँ, अनि तिहारमा पनि म घर गइनँ, जान आउन गाह्रो हुने। अनि ईश्वर हजुरको योजना के छ, मलाई दसैँमा अब घर लानुहुन्छ कि यहीँ राख्नुहुन्छ भनेर मैले ईश्वरसँग मागिराखेँ। मलाई सपनामा एकदमसित दिनुभयो। मैले अरूको गवाही सुन्थेँ, सपनाको पनि के गवाही भन्नुभएको होला भन्थेँ मैले पहिला पहिला। मलाई अहिले सपनामा दिनुभयो कि मलाई दसैँभन्दा अगाडि मैले राजु अधिकारी सरको हातबाट टिका लगाएको सपना देखेँ। ईश्वर हजुरको योजना के छ, मलाई घर पठाउनुहुन्छ कि यहीँ टिका लगाउनुहुन्छ भनेर मागेको थिएँ। नभन्दै मलाई घर जान मनै लागेन। सबैले कर गरिराख्नु भएको थियो, म सक्दिनँ घर जान भनेर म यहीँ बसेँ। अनि यही भवनमा सरहरूको घरमा आएर मैले दसैँको दिन कल्पना म्याडम हजुरको हातबाट टिका लाउने सौभाग्य ईश्वरले मिलाइदिनु भयो। यसमा पनि हजुरलाई धन्यवाद गर्छु र म्याम हजुरलाई पनि अनगिन्ती आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र मैले सपनामा कल्पना अधिकारी म्यामले एक दिन म सच्चाइमा आउने दिनै थियो, शनिबारको दिन थियो। त्यो दिन मेरो श्रीमानले म जान्छु भन्नुभएको थियो, तर हुन्छ भनेको थिएँ। अनि सपनामा मैले कल्पना म्याडमले चाहिँ मलाई मासु र भात यस्तो मिठो गरी खुवाएको देखेँ कि मैले कहिल्यै अगुवा सरहरू कहिल्यै पनि यस्तो सपना कहिल्यै देखेको थिइनँ। अनि खानुहोस् न म्याम भन्नुभयो। अनि त्यसपछि मैले खाएँ, मलाई पुग्यो म्याम। अनि नुन कस्तो छ भन्नुभयो, नुन पनि एकदम ठिक छ, एकदम मिठो छ, मैले त यस्तो मासु कहिलेसम्म खाएको थिइनँ, यस्तो मिठो रहेछ भने। अनि त्यसपछि फेरि बाहिर जाँदाखेरि अनि अधिकारी सर हुनुहुँदैछ, त्यसपछि सर मैले त खाना खाइसकेँ के अरे भने, हुन्छ खानुभयो ल राम्रो गर्नुभयो भन्नुभयो। अनि त्यसपछि त मलाई अनि त्यो दिनदेखि मलाई यस्तो पाठेघरको समस्या थियो कि त्यो दिनदेखि त मलाई एकदमसित हल्का भयो। कसरी जसरी ईश्वरले तिमी नुन हौ, तिमी नुन जस्तै बन्नुपर्छ भन्नुभएको थियो नि, त्यसरी नै मैले त्यो सपनाको गवाईलाई पनि मैले त्यसरी वचनद्वारा लिएर मलाई नुन त्यो कस्तो छ भन्दाखेरि मलाई एकदम ठिक छ, एकदम मिठो छ भनेको त्यहाँदेखि नै मलाई ईश्वरले एकदम गवाई दिएर मलाई भलचङ्गा पार्नुभयो। त्यस दिनदेखि मलाई कुनै पनि पाठेघरको समस्या छैन र ईश्वर हजुरलाई धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। सम्पूर्ण जति पनि म जस्तो पाठेघरको समस्या हुनुहुने सम्पूर्ण जनहरूलाई पनि यसै मेरो गवाईबाट, ईश्वरले दिनुभएको गवाईबाट दबाई भइसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वप्रथम परमेश्वर पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा।
ईश्वर मनमा छ वनमा छैन भनेर हामी सबैजनालाई चिनाउनु हुने हाम्रो केन्द्रीय प्रकाश सुशील म्यामको होल फ्यामिली एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको सदा सर्वदा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। पोखराबाट यहाँ प्रियमय विशाखामा सत्यको बिउ छर्नुहुने, आफूले त उद्धार पाए पायो, हामी सबैलाई उद्धार गर्छौँ भनेर हिँड्नुहुने हाम्रो चारजना अग्रज अगुवालाई नि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको सदा सर्वदा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। जति पनि दायाँ बायाँमा हुने लिडर सर, लिडर म्याम र कम्प्युटरमा हुने घलेबा र जति पनि क्यामेरा हुने सर, बाहिर गेट हुने सबैलाई नै एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको सदा सर्वदा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु र परमेश्वरको आत्मीय सन्तानलाई पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर धन्यवाद गुरु येशू मसीहको नाममा। मैले सच्चै चिने मेरो फ्यामिलीको कारणले गर्दाखेरि हिजोको दिनमा धेरै दुःख दलदलमा थियो, तर आजको दिनमा पिताले यति सुख र यति आनन्दको दिन दिनुभएको छ, यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। मैले सुसमाचार सुने मेरो सन्तान श्रेष्ठ बहिनीद्वारा गरी पनि उसको हातबाट गरी ऊ जे जस्तो अवस्थामा छ ईश्वरलाई पनि उसलाई भरिपूर्ण आशीर्वाद बसिसकोस् भन्न चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। मेरो बाबुमा पहिला धेरै टन्सिल हुन्थ्यो। महिनै पछि महिनामा 3 चोटि के अरे जचाउन जाने बेलामा पनि मेरो बाबुलाई धेरै टन्सिल भएको कारणले गर्दा तपाईँको बच्चालाई अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डाक्टर। तर जबदेखि हामी ईश्वरको सन्तान भयो तबदेखि त्यो टन्सिल पनि सदा सदाको लागि येशू मसीहको नाममा हमेसाको लागि हट गराउनु भयो पिताले। अहिलेसम्म उसलाई टन्सिल भएकै छैन कि जाडो महिनामा पनि यति तातो के जाडो महिनामा भयो, गर्मी महिनामा भयो, जहिले पनि तातो पानीले नुहाउन पनि तातो चिज खान पर्ने मान्छे अहिले जति बेलामा पनि जस्तो यस्तो जाडो पनि मजाले नुहाउँदै पानी खेल्दै बस्नु छ। पिताले रक्षा सुरक्षाको साथमा पिताले राख्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। अनि मेरो बुढाको गवाही छ होइन, मेरो बुढा सब जेठ असारतिरको गवाही हो होइन। मेरो बुढा धेरै जस्तो जहिले पनि त्यो छाती पोल्ने, धेरै गाह्रो हुने, जहिले पनि गाह्रो भइरहनु भएको थियो। अनि जचाउन जान पऱ्यो, अति नै गाह्रो भयो भन्नुभएको थियो। म तपाईँ जानु न त जचाउन, त्यसो भए जे हुन्छ ईश्वरको योजना, ईश्वरलाई अगाडि राखेर जानु भन्थ्यो। उहाँ जचाउन जानुभयो। अनि गइसकेपछि त्यहाँ डाक्टरले त के भनेछ भने तपाईँको पेटमा त किरा परेको छ, औषधि खाइरहनुपर्छ, मासु पनि नखानु, तातो चिज पनि नखानु, केही पनि नखानु है, तपाईँ धेरै मुख बाँध्नु, तपाईँले केही खानु त तपाईँको त त्यो किरा ठुलो हुँदै आउँछ, तपाईँलाई गाह्रो हुन्छ, समस्या हुन्छ, झन् पेट ठुलो हुँदै जान्छ भन्नुभएको थियो कि होइन। अनि मैले उहाँले आएर मलाई भन्नुभयो, त्यहाँबाट मैले मेरो राजेश्वर सरलाई मैले फोन गरेँ, फोन गरेर सरलाई मैले भनेँ होइन। तब त्यहाँबाट सरको मुखद्वारा उहाँलाई चङ्गाइदिनु भयो सरले। त्यो दिनबाट मेरो बुढालाई होइन अहिले येशू मसीहको नाममा मसीहमा हट गरेर भला चङ्गा राख्नुभएको छ। यसो पनि सरलाई पनि फेरि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको सदा सर्वदा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। त्यो तातो चिज त पर्नै हुन्थेन कि, तातो पर्ने बित्तिकै होइन त्यो पुरै उसलाई गाह्रो हुने, छटपटाउने हुन्थ्यो। हामी सँगसँगै दुईजना बसेर खाना खाने टाइममा पनि उसले मजाले त्यो भात तातो भयो भनेर मिनरलको पानीले घल्ल घल्ल त्यो खानामा त्यो देख्दै फेरि मेरो मन कस्तो हुन्थ्यो कि जहिले पनि ईश्वरसँग मागे तबदेखि अहिले तातो पनि खाने भएको छ, मोमो पनि खानुहुन्छ, चिया पनि, हर चिज पिताले जस्ताको त्यस्तै राखिदिनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। अनि मेरो त्यस्तै के त्यति बेला त्योभन्दा पछिको गवाही हो। अनि मेरो त के तल्लो पेट बेसरी दुख्ने, पोल्ने, अनि धेरै गाह्रो हुने कि मलाई यस्तो उभिन पनि म सक्थिनँ, धेरै गाह्रो हुन्थ्यो मलाई। सबैजनाले भन्थ्यो होइन, के अरे सबैजनाले भन्थ्यो, माइतीदेखिबाट घर सबैले भन्थ्यो कि तिमी जचाउन जाऊ, जहिले पनि ईश्वर ईश्वर भन्दै नबस, यो त पाठेघरको सम्बन्धी धेरै गाह्रो हुन्छ, पछि असर हुन्छ, जचाउन जाऊ भन्नुहुन्थ्यो कि सबै। तर मैले किनकि म त ईश्वरलाई भर परेको थिएँ, किनकि मैले यति यहाँ दिनकै त दबाईभन्दा हाई चिजको औषधि मैले खाएको छु नि त होइन। कस्ता कस्ता पिता कस्तो कस्तो रोग त ईश्वरले ठिक पार्नु, यो त के हो त केही पनि होइन भने आफ्नो मनलाई ढुक्क बनाएको थिएँ, जसले पनि जाऊ भन्थ्यो। तर मैले फेरि के अरे मैले होइन त्यति बेलामा आदर सम्मान मैले राजेश्वर सरको हातमा बुझाएँ, त्यो पोल्ने घोद्ने पोल्ने पनि अहिले येशू मसीहको हामी पिताले हट गरेर भला चङ्गा बनाउनु भएको छ। यसो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। अनि मेरो पसल ठ्याक्कै अझ 18-19 महिना जति भयो होइन, त्यो बेलामा पसल त्यो पनि ईश्वरको आशिष हो, ईश्वर पनि ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। सुरु सुरुमा थोरै व्यापार हुन्थ्यो कि सुरु सुरुमा त्यसो 10-15 किलो मासु जान्थ्यो, त्यति धेरै व्यापार हुन्थेन। अनि एकचोटि मैले हाम्रो त्यही पसल उद्घाटन गरिसकेपछि मैले सरलाई, हाम्रो राजेश्वर सरलाई मैले आदर सम्मान मैले बुझाएको थिएँ। सरले त्यति बेलामा भन्नुभएको थियो कि पसल त पहिलाको भन्दा पनि धेरै चल्छ होला नै भन्नुभएको थियो। त्यो बेलामा खै सर थाहा छैन, अब ईश्वरको योजना भन्दा त्यति बेलामा त मैले त सोचेको पनि थिइनँ कि, तर तबदेखि त्यति बेलामा सरले के भन्नुभएको होला जस्तो लाग्थ्यो, त्यति बेला मनमा त्यस्तो लागेको थियो मेरो होइन। अनि पछि अब अहिले त्यहाँपछि त अहिले त पिताले क्या 10-15 किलो मैले ईश्वरसँग माग्थेँ, पिता 50 किलो मासु गए पनि केही पनि हुन्न, ईश्वर हजुरको योजना भन्यो। तर पिताले 50 होइन त्यसको डबल त्रिपल आज मासु जाने लागेको पसल बनाउनु भएको छ, उन्नति प्रगति आशीर्वाद बर्साउनु भएको छ। पिताले धन्यवाद। अहिले दिनमा 100, 110 किलो मासु त मजाले आँखा चिम्लेर जाने भएको छ कि। पिताले भन्नुभएको छ तिमी लागि असम्भव, मेरो लागि सम्भव भन्नुभएको थियो। पिताले आज सम्भव गरेर देखाउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। मेरो बाबुलाई पनि अस्ति अब शुक्रबारको दिन होइन, मेरो बाबु जहिले पनि दुइटै कान बेसरी दुखेको थियो कि, अनि खाना खाँदा पनि दुख्ने, पानी खाँदा पनि दुख्ने, धेरै गाह्रो भएको थियो। अनि मैले त्यो बेलामा मैले म्यामलाई, हेमा लामा म्यामलाई मैले ल्याएर म्यामको हातमा मैले बाबुको सामान बुझाएँ। मैले बाबुलाई पनि मैले सिकाएँ कि तिम्रो पर्सबाट जति पैसा हुन्छ तिमी आफै निकाल बाबु, म तिमीलाई दिन्न कि, म तिमीलाई दिन्न, तिमी आफै गर, जति आउँछ आउँछ मलाई ढुक्क मैले मागेँ बाबु, मैले केही पनि भनेन। अनि मैले उसले जस्तो मैले भन्थेँ उसले त्यस्तै गरेँ होइन। त्यस्तो कान दुखेको भनेको थियो। भोलिपल्ट बाबु अब भर्मल जानको लागि लागेको थियो। पिता जे गर्नुहुन्छ हजुरले ठिक पार्नुहोस् पिता, किनकि मेरो छोरा त त्यो हजुरको छोरा, हजुरको काम गरेर हिँड्ने छोरा पिता हजुरको हातमा सुम्पेको छु भनेको थियो। बाबुले सामान उठाए, सामान उठाएर म्यामको हातमा ल्याएर दिनुभयो होइन। अहिले म्यामको हातमा दिनुभयो। अनि त्यहाँबाट त मेरो बाबुलाई त्यो कान दुख्न पनि येशू मसीहको नाममा मसीहमा हट गरेर पिताले भलाचङ्ग बनाउनु भएको छ। यसमा पनि धन्यवाद गुरु येशू मसीहको नाममा। पढे लेखे पनि पिताले यति राम्रो बनाउनु भएको छ, ईश्वर धन्यवाद गुरु येशू मसीहको नाममा। पिताको वचनमा भन्नुभएको छ नि, हाम्रो शरीर गले पनि कहिले पनि मन कहिले पनि गलाउनु हुँदैन होइन, किनकि समस्या त एकतिरपट्टि आए पनि होइन, समाधान हजार तरिकाले हुन्छ कि। तर जहिले पनि हाम्रो विश्वासलाई जहिले पनि ईश्वरमा निरन्तर प्रार्थना गर्नु, अन्य भाषा गर्ने, ईश्वर अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा होइन। मेरो वचन गवाहीले तपाईँहरू सबैजनालाई उन्नति प्रगति फलभन्दा आशीर्वाद बर्सिसक्यो र हजुरहरूको वचन गवाहीले मेरो घर परिवार फलभन्दा आशीर्वाद बर्सिसक्यो भन्दै यसमा पनि ईश्वर धन्यवाद गुरु येशू मसीहको नाममा। आज महिमा चलाउने म्यामलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको सदा सर्वदा आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा यहाँ हुनुहुने सम्पूर्ण सर म्यामलाई एकमुष्ट नमस्कार र पोखरामा हुनुहुने सर म्यामलाई पनि मेरो नम्र नमस्कार र यहाँ हुनुहुने चारैजना अग्रज अगुवालाई र सम्पूर्ण सर म्यामहरूलाई एकमुष्ट मेरो नम्र नमस्कार र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र मैले सुसमाचार सुनेको एउटा दाइबाट र मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो र श्रेष्ठ सरले, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमस्कार भन्न चाहन्छु। मैले ईश्वर चिनेको मेरो छोरीको कारणले, मैले ईश्वर चिनेको मेरो छोरीको कारणले र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो छोरीलाई सांसारिक हुँदा हामीले यति धेरै धामी झाँक्री हस्पिटल लिँदा पनि कुनै पनि रोगको टुङ्गो पनि लागेको थिएन र केही पनि भएको पनि थिएन होइन। ईश्वरमा ल्याउँदाखेरि भलचङ्ग भइसकेको थियो र राम्रो हुँदै गएको थियो र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र ईश्वरलाई धन्यवाद। म बिचमा महिमामा पनि जुट्न गाह्रो भयो, नानी दुईवटा नानी थियो र एउटा सानो नानी भयो र अर्को ठुलो नानी हुँदाखेरि अनि ईश्वरलाई धन्यवाद। र नानीलाई एकदम त्यो घाउहरू आएको थियो होइन, ढाडमा घाउहरू, टाउकोतिर घाउहरू आएको थियो भने हामीले हस्पिटलहरूमा लग्दा पनि डक्टरले तपाईँको नानीलाई केही पनि भएको थिएन, नर्मल भएको छ भन्नुहुन्थ्यो बिचमा होइन। ईश्वरलाई धन्यवाद। अनि त्यसपछि हामीले हस्पिटल लग्यौँ, नर्मल भयो भने अनि घरमा ल्याएर एकदम मैले प्रार्थना गर्थेँ, पिता हजुरको छोरी हो, मैले अब हजुरलाई सुम्पेको छु। हिजोको दिनमा धामी झाँक्री हस्पिटल लिँदा पनि केही भएको थिएन भने आज हजुरलाई सुम्पेको छु भनेर एकदम परमेश्वर पितासँग दिन रात मागेँ होइन, मागिरहेको थियो। अनि ईश्वरलाई धन्यवाद। अनि एक दिन नानीलाई एकदम खान पनि गाह्रो भएको थियो, बिहान पनि खायो, दिउँसो पनि खाजा खाएको थियो। अनि नानीलाई एकदम खाना बेलुका खाना खाँदाखेरि एकदम गाह्रो भइरहेको थियो भने मैले ईश्वरलाई मागेँ र घरमा श्रीमान पनि हुनुहुन्थेन, उहाँ बाहिर जानुभएको थियो र उहाँलाई कल गरेँ, नानीलाई एकदम गाह्रो भयो, खोइ खाना पनि निलेन भनेर मागिरहेको थियो भनेपछि उहाँ आउनुभयो। अनि आएर अनि के गर्ने, नानीलाई हस्पिटल लिने कि कहाँ लिने भनेर एकदम हामी आत्तिँदाखेरि अनि सानो नानी म्यामलाई कल गरेको थियौँ। अनि म्याम हजुरले अनि एकदम प्रार्थना गरिदिनु भयो, नानीलाई प्रार्थना गरिदिनु भएर म्यामले। अनि म्यामले प्रार्थना गर्दा गर्दै नानीले एकछिनसम्म पानी पनि निल्यो होइन, पानी निल्यो। त्यसपछि म्यामले फेरि सुइमी कुँवर म्यामलाई जोडेर अनि प्रार्थना गर्नुभयो। म्यामले प्रार्थना गर्दा गर्दै होइन नानीलाई प्रार्थना गर्दा गर्दै म्यामले अनि एकछिनमा पानी निलेर अनि नानी त अनि सुते जस्तै भएर अनि नानीको त एकदम अनि परमेश्वर पितासँग प्रार्थना गर्दा गर्दै नानीको सास पनि गयो होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह नाउँमा। र अहिले परमेश्वर पिताको पासमा नानी गयो, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। ईश्वरले अनि गयो र नानीलाई त्यस्तो गर्दै गर्दा हामी बार अनि नानीलाई यहीँ पशुपतिमा उ गरेर अनि गाउँमा गएको थियौँ र गाउँ जाँदाखेरि पनि एकदम दुष्ट शैतानले एकदम चलाएको थियो र नानीलाई बारेर बसिरहँदाखेरि पनि एउटा देवरलाई एकदम मलाई धामी आएको भन्दै तपाईँ त्यो नानीलाई केही पनि भएको छैन, नानीले स्वर्ग पनि गएको छैन, नानी बिचमै अल्झेको छ भने एकदम कामेर होइन यति ठुल्ठुलो आँखा गरेर अनि मलाई हेरिरहनुहुन्थ्यो। र मैले पिता हजुर मलाई यति धेरै मलाई धैर्यता दिनुभएको छ पिता, अझ पनि मलाई सहन सक्ने दिनुहोस् है पिता, मलाई यो धामी झाँक्रीले केही पनि गर्ने छैन। हिजोको दिनमा मलाई पनि छोप्ने कामले रुने कराउने हुँदा त म एकदम ठिक बनाउनु भएको, अब केही पनि हुँदैन मैले एकदम विश्वास गरेको छु होइन। अनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र पछि नानीको त्यो फोटो राखे बत्ती बालेकै ठाउँमा एकदम उहाँलाई एकदम त्यो शैतान निस्केको होला होइन, एकदम उहाँ एकदम कामेर बौलेर अनि नानीलाई स्वर्ग पुगेको छैन अरे, नानी बाटोमै अल्झाएको छ, केले अल्झाएको छ भन्नुभयो होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसो गर्दाखेरि पछि अनि त्यसपछि अनि नानीको बारी सक्दा पनि अनि धामी झाँक्री लाउनुपर्छ, नानीको आत्मा बोलाउनुपर्छ, नभए हुँदै हुँदैन भन्नुभएको थियो भने मैले होइन नानीको केही लाउनु पर्दैन, हामीले ईश्वरलाई चिनेको छौँ, ईश्वरले सबै थोक ईश्वरले गरिसक्नुभयो भनेर एकदम मागिरहेको थियो भने उहाँले मान्नै भएको थिएन होइन। अनि मैले हुन्छ अब जेसुकै गर्नुहुन्छ भनिदिएको थिएँ भने पछि ईश्वरको योजना थिएन रहेछ होइन। उहाँ पछि धामी पनि भेटेन, त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यो आत्मा पनि बोलाउनु परेन र ईश्वरलाई धन्यवाद गर्छु। परमेश्वर पिताले अरे हरेक कुरामा आनन्द धैर्य त अहिले मलाई एकदम सहन सक्ने क्षमता दिनुभएको छ पिता। हिजोको दिन भएको भए म एकदम रोएर कराएर बस्थेँ भने आज पिता हजुरको इच्छा र चाहत त्यही थियो र छोरीलाई यो धरतीमा राम्रो हुन्थेन र यो धरतीमा उसले संसारमा जन्म त पाएर संसार घुम्न पाएको थिएन पिता। अब हजुरले एकदम स्वर्गमा लिएर हजुरको महिमा गर्न त्यो छोरीले एकदम सुख र शान्ति हजुरले दिनुभयो भनेर एकदम ढुक्क भएर धैर्यता गर्न सक्ने परमेश्वर पिताले आँट र भरोसा दिनुभएको छ र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो गवाही त कति छ कति छ बिस्तारै भन्दै जान्छु। ईश्वरलाई धन्यवाद गर्छु र मलाई दिनुभएको परमेश्वर पिताले आशिष र हजुरहरूमा पढिसकेर हजुरहरूलाई दिनुभएको आशिष ममा पनि पढिसकेर ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
पिता परमेश्वर परमात्मा गुरु हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमप्रभु परमेश्वर पिता हजुर जान्नुहुन्छ पिता, म त केही जान्दिनँ। आज 1-1.5 वर्ष भइसक्यो स्टेजमा नआइकन अहिलेसम्म यहाँ उभिएर फेरि पनि मैले गवाईहरू दिइरहेको थिइनँ। अहिले अलिकति मलाई कमजोरी भइरहेको फिल भइरहेको छ, त्यसमा पनि ईश्वर हजुर बोल्नुहोस् है, जति सिकाउनुहुन्छ त्यति नै सिक्नेछु पिता। आज त सिक्ने र सिकाउने दिन पिता, धेरै समयपछि जुट्न पाउँछु, किनकि आफ्नो घरको समस्याले गर्दाखेरिमा म बरु ललितपुर हुँदा बरु होइन होइन महिनामा 3-4 चोटि जुट्थेँ। आज त म यहीँ नजिक भएर पनि जुट्न सकिरहेको छुइनँ, किनकि दोस्रोवाला दुष्ट शैतानले गर्दाखेरि घरमा श्रीमान बिरामी बनाएर राखिदिनु भएको छ। त्यसैले पनि होला पिता हजुर जान्नुहुन्छ है, त्यो बिमारी हुनुहुन्छ त हजुर जान्नुहुन्छ है पिता, म जान्दा छुइनँ पिता। परमेश्वर परमात्मा गुरु दिसा पिसाब सोरिदिनु पर्ने हरेक कार्यहरू गरिदिनु पर्ने कारणले म जुट्न सकिरहेको छुइनँ। बल्ल बल्ल कहिले आउँछु, कुनै दिनमा मैले यहाँ पहिलो प्रार्थना भइसकेपछि आइपुग्छु त कहिले भजन सिद्धिएपछि आइपुग्छु पिता। त्यो पनि हजुरको योजना पिता, हजुर जान्नुहुन्छ पिता भनेर आज चाहिँ अलिक छिटै आएको थिएँ। त्यसैले म यहाँनिर मैले गवाई दिन त सक्दिनँ होला भनेको थिएँ, तर दिन पाएँ। ईश्वरको योजना, ईश्वर हजुरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
पिता परमेश्वर परमात्मा गुरु पोखरामा म्यामको होल फ्यामिलीमा पनि यहीँबाट शिर झुकाई नम्र नमस्कार गर्दै ईश्वरको भरिपूर्णको आशिष सदा सर्वदा बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरी मलाई गरमचङ्गाइ गरिदिनु हुने कुन सर कुन म्याम मलाई थाहा छैन, उहाँहरू जहाँ जता भयो नि जस्तो अवस्था भयो नि उहाँहरूलाई पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र मलाई शुभको समाचार सुनाउनु हुने, तर म ठुलो समस्याले आएको थिइनँ, तर पछि जति पनि ठुलो समस्याहरू आयो त्यो सबै पैतालाको धुलो सरी बनाएर मलाई मेरो पिता परमेश्वरले कार्य गरिदिनु भयो। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पुरानो गवाईलाई भुल्न हुँदैन भनेर भन्नु हाम्रो छ होइन। अब त्यो पुरानो गवाई त भुल्न पनि कहिल्यै पनि सकिँदैन, त्यो कालो दिनहरू होइन। अब त्यसै गरी अलिकति समयको ख्याल नि गर्नुपर्ने हुन्छ। मेरो गवाईहरू थुप्रै भइसकेको छ, 1-1.5 वर्ष भइसकिसक्यो गवाई दिन नपाएको। पहिला चाहिँ मलाई एकदमै प्रेसरले हान्यो। हाम्रो भक्तपुरमा फेलाइसी हुने बेलामा चाहिँ दुबको माला उन्दै गर्दाखेरिमा चाहिँ मलाई दुबको माला नै उनेर भ्याउनु, त्यसपछि 14वटा माला उनिसकेपछि चाहिँ मलाई प्रेसरले हानेको थियो होइन। म ईश्वरको योजना कति रहेछ, ईश्वरले चाहे के नहुँदो रहेछ। प्रेसरले हानेको मान्छे चाहिँ अहिलेसम्म कोही देख्नु भएको छ त हजुरहरू? मेरो अग्रजदेखि लिएर अनि सबै परमेश्वरको सन्तानहरूलाई सोध्न चाहे कि प्रेसरले हानेर टाउको नसा फुटेको मान्छे अहिलेसम्म बाँचेको अनि कुनै न कुनै अपाङ्ग भएको त नभइकन यसरी नै बोलेको त सायद देख्नु भएको छैन होला। म ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मलाई जेठको 6 गते प्रेसरले हान्यो, 14 गतेसम्म मलाई कुनै पनि रोग देखेको थिएन। र 14 गते चाहिँ मलाई एक्कासी तपाईँको प्रेसरले टाउको नसा फुटेर पनि 100 ml blood गएको छ, एउटा नसामा पानी जमेको त छ, त अर्को नसामा चाहिँ रगत जमेको छ, छिटोभन्दा छिटो पैसा जम्मा गर्नुहोस् अनि तपाईँको अपरेसन गरिहाल्नु पर्यो भन्नुभयो क्या। ईश्वरले आज हात नथापिदिनु भएको भए, त्यही दोस्रोवालाको पछि लागेर हिँडिरहेको भए सायद यो धरतीमा म रहन्थिनँ। हजुरहरू पनि सोच्न सक्नुहुन्छ, किनकि त्यति 6 गतेदेखि 14 गते भनेको त टाउको नसा फुटेर पनि ब्लड गइसकेको मान्छे आज बचेर म स्टेजमा मेरो केही पनि कमी कमजोरी काहीँ पनि छैन क्या। यति शक्ति र सामर्थ गर्नु दिनु हुँदो रहेछ कि पिता परमेश्वरले, म आज आफै छक्क परिरहन्छु होइन। अब यो गवाईहरू दिँदै गर्दा चाहिँ होइन, अब अलिक समय अलि पुरानो गवाईहरू धेरै दिँदाखेरिमा सबै कुराहरू भन्दा अलिकति समय जान्छ, त्यसैले मैले सर्टकटमा भने। अनि त्यसपछि चाहिँ मलाई त्यस्तो भइकन पनि फेरि मेरो दुई दुईवटा अपरेसन भयो। उति बेलाको उति बेला पैसा कहाँबाट लिएर आउनुहोस् भन्नुहोस् त? टाउको फुटालेर अपरेसन गऱ्यो भने 4.5 लाख रुपियाँ लाग्छ अरे, कोइली गर्नुभयो भने 9 लाख रुपियाँ लाग्छ अरे। अब गर्ने के हो त? छोराछोरी छैन, अब श्रीमान हुनुहुन्न साथमा, अनि पैसा भनी साथै हामी जाबोले 9 लाख रुपियाँ पैसा कहाँबाट लिएर आउने त भन्दाखेरिमा ईश्वरको योजना बेलुका भन्नुभयो, ल तुरुन्तै काउन्टरमा 9 लाख रुपियाँ पैसा जम्मा गर्नुहोस् भन्नुभयो। ल अब के गर्ने हो त, के गर्ने हो त भनेको सुन्छु, बोल्ने बाँकी आउँदैन। अनि भरे बेलुका भन्दा ल तपाईँको पैसा डिपोजिट भइसक्यो, अपरेसन गर्न हिँडिहाल्नुहोस् त भनेर चाहिँ लिएर जानुभयो र तुरुन्तै 1 घन्टामा के बिमारी पत्ता लगाएको 1 घन्टामा मेरो 9 लाख रुपियाँ जम्मा भएर तुरुन्तै अपरेसन गरेर सक्सेसफुल भएर आज म हेर्नुहोस् त यति आनन्द छु। ईश्वरको योजना नभएको भए नि अझ पशुपतिको खरानी भएर पनि त खरानी पनि कहाँ पुगिसक्थ्यो कि, त्यो सोच्न पनि सक्दिनँ कि। फेरि पनि दोहोऱ्याएर मलाई 18 गते त्यसलाई फेरि पनि अर्को डेट दिएको थियो। 18 गते भन्दा मलाई 16 गते फेरि पनि प्रेसरले हान्थ्यो त्यही न्युरो हस्पिटलमा। अनि मलाई राम्रो हुनकै लागि त होला भने मैले त्यस्तो भन्दै गरेको 16 गतेको अपरेसन गरिसकेपछि चाहिँ बेहोस भएर आइसियुमा रहेछु, त थाहा भएन। दोस्रोवालाको योजना नि होला, त्यो दियाबलसले कतिसम्म युक्ति खेल्छ, त्यसको युक्तिलाई कसले हेर्छ र? हाम्रो साथमा त कति ठुलो के कति ठुलो परमेश्वर पिता हुनुहुन्छ नि त, त्यो दियाबलसले के गर्न सक्छ? त्यो त पैतालाको धुलो सरी भएर पनि पिताले उति बेला येशूमा हट गराएर फेरि पनि अर्को 9 लाख जम्मा गरेर पनि फेरि पनि अपरेसन गरेर 3 दिनको दिनमा होस आउँदाखेरि त म एकदम राम्रो के एकदम जोसित नि बोल्न सक्ने, हाँस्न सक्ने होइन। आज मैले एउटा मात्रै कुरा लाज हुन्छ होला, मेरो होस छ कि छैन भनेर मेरो दिदीबहिनीले सोद्धाखेरिमा के भनेर सोध्ने होला, तपाईँलाई होस आएको छ दिदी भने मुन्टो मात्रै चलाइरहन्छु, बोल्न बाँकी आउँदैन। अब बोल्दैन होला भन्छ डक्टरले, आमा आमा भनेर बोलाउँछ, बोल्ने बाँकी आउँदैन, गर्छु। हात चले हात समाउन लाउँछ, हात उसले पक्रेपछि केही भएको छैन भन्छ क्या। मलाई देख्नुभएछ बोल्न आउँदैन त्यस्तो भनिसकेपछि भरे डक्टरले ल कस्तो राम्रो, यति आज यति धेरै खर्च गरेर पढेको आज महसुस भयो कि यतिको उमेरको 40-50 वर्षको उमेरको मान्छेलाई अपरेसन गर्दा यस्तो सक्सेसफुल, आजसम्म यस्तो अपरेसन गरेको छुइनँ भनेर भन्नुभयो क्या डाक्टरले। त्यतिसम्म रहेछ कि ईश्वरको योजना भयो भने कहीँ गएर कहाँ 10वटा ढुङ्गामै ठोकिए पनि केही हुनेवाला रहेनछ। त्यसैले अब गवाही अलि धेरै हुन गयो, सरी म्याम, धेरै पछि हो। ईश्वरलाई धन्यवाद। अनि सबै कुराहरू अब बिचैमा मैले काट्दै ती कुराहरूलाई। अनि मैले चाहिँ मेरो छोरी चाहिँ विदेश गइन्, गइसकेपछि चाहिँ 4-5 दाजुभाइको चाहिँ निधार खाली भयो कि। निधार खाली भएपछि चाहिँ मैले के भने भने, पिता हजुर यति सत्य हुनुहुन्छ भने नि यो बहिनीले चाहिँ, मेरो बहिनीले चाहिँ छोरी जन्माएर आगुङको साल फेरि यो दाजुभाइको निधारमा टिका लाउनुपर्छ है भनेर मागेको थिएँ। बाबु 12 वर्षको भएपछि त्यो नसोचेको नानी जन्मिन् क्या अहिले आएर होइन, यस्तो टिका लाउने, आफैले राखी बाँधिदिने, त्यस्तो बेबी बनाएर अहिले जति बट्टायो, आमा आऊ, आमा यहाँ बस, यहाँ आऊ आमा भनी छोरी पाएर देखाइदिनु भयो क्या। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनि आज नि मलाई एकदम उ गर्ने गवाही दिने त मोड त थिएन, तर ईश्वरको योजना होइन। प्रेसरले आज 5 दिन भयो कि ढलेको ढलै थिएँ क्या घरमा, औषधि खाएकै थिइनँ। अधिकारी सरलाई फोन गरेँ, सर हजुर मलाई त प्रेसरले साह्रै नै पारेन, मिठो मिठो खानुहोस् एक्लै अनि ढलिहाल्छ नि प्रेसरले, नआत्तिनुहोस्, ईश्वरको सन्तान आत्तिने हो भन्नुभयो। सुतिरहेको छु मस्त हाँसिरहनु भयो, प्रेसरले हो भन्नुहुन्छ भन्दै कराउनु भयो, सन्चो भइसक्यो अब भन्नुभयो सर हजुरले। म उमा नि महिमा नि जुट्नै सकिनँ, सुतिरहेको थिएँ। आज त पिता मैले हिजो बेलुका भने, पिता म त भोलि बिहान म महिमामा जान सक्नुपर्छ, त्यहाँको शिक्षा वचन नखाउन्जेल म ठिक हुँदिनँ, मलाई त तुरुन्तै उठाउनुहोस् है पिता भनेको त आज उठ्दा त फुला थुङ्गा जस्तो के सुत्दा जुरुक जुरुक भएको मान्छे त आज त आनन्द होइन। यस्तो 5 दिन सुतेर चाहिँ प्रेसर बढे पनि ईश्वरको योजना औषधि नखाइकन यत्तिकै भोलाचङ्ग भएर आज यो ठाउँमा आएर गवाही दिन सक्ने शक्ति र सामर्थ्य पनि जुटाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। गवाहीहरू धेरै छन् अनि मैले थोरै गवाही एउटा मात्रै जोड्न चाहेँ म्याम हजुर, के अरे अन्तिममा आएपछि यसो अलिकति फाइदा पाइन्छ कि। मैले मेरो चाहिँ होइन एकै ठाउँमा राखेको चेक चाहिँ होइन, चेक काटेर चाहिँ सानो झोलामा हालेर, कपडाको झोलामा हालेर चाहिँ टेबलमाथि राखेको चेक 3 महिनासम्म हरायो कि, 3 महिना र 1 हप्तासम्म चेक हराइराख्यो। संसार खोजेँ के, संसार खोजेँ, त्यो दराजको कपडादेखि लिएर हरेक कुरामा दिनमा 100 चोटि जति खोज्छु, यसमा पो अल्झ्यो कि त्यसमा पो अल्झ्यो कि, बाउन्स गरेको चेक, अब सानो चेक मात्रै पट्याएको भए त हरायो कि भन्नुहुन्थ्यो। त्यत्रो बडा चेक के, त्यो दियाबलसको युक्ति कतिसम्म दुःख दिन परेको थियो। 3 महिना 1 हप्तासम्म त्यो संसार नखोजेको दिनै थिएन। अनि म्यामलाई भने, कल्पना म्याम मेरो त यसरी हरायो नि चेक भनेको, त्यहीँ छ क्या म्याम हजुर नआत्तिनुहोस्, भेट्नुभयो, भेटिसक्यो भनेर जानुहोस् ल भइसक्यो भन्नुभयो। म नि कता कता अब सांसारिकमा त अलिकति सांसारिकबाट नै आएको मान्छे हो, अलिकति त होइन होला जस्तो त लाग्थ्यो नि त, लाग्छ नि बेला बेला होइन, ओहो भन्छु कहिले कहिले खोज्छु अनि कहिले कहिले ए म्यामले पाउनुहुन्छ भन्नुभयो, पाइसकेँ मैले भन्दै ढुक्क भएर बसेको। त्यो 3 महिना 1 हप्तापछि त नसोचेको ठाउँमा मैले के आधारसम्म के उठाउनु पऱ्यो त्यो एउटा कागज खोज्छु, मेरो कागजहरू कता कता गयो होला यसरी खोज्छु र हेर्छु त चेक टालिरहेको क्या। ईश्वरको योजना, ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मैले त्यो चेक तुरुन्तै भोलिपल्ट लगेर फेरि बाउन्समा हालिदिइसकेको छ। त्यो उठ्ने खाले त होइन, ईश्वरको योजना, ईश्वरले जुन दिन रच्नुहुन्छ नि त्यस दिन आउँछ। त्यसैले पिता मबाट घटी कमी कमजोरी भएछ भने पनि क्षमा दिनुहोला। अनि मेरो जति पनि हिँड्न नसक्नेलाई हिँड्न सक्ने, डुल्न नसक्नेलाई डुल्न नसक्ने होइन, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउने त हजुर हुनुहुन्छ नि पिता। यो सृष्टि धनी, यो सृष्टि गराउने हजुर हुनुहुन्छ पिता। त्यसैले पिता परमेश्वर परमात्मा गुरु मेरो घरमा जति पनि आवश्यकता कुराहरू छन्, यहाँ जति पनि विश्वास गरेर आउनुभएको हजुरको सन्तानहरू हुनुहुन्छ, उहाँहरूको घर परिवार छर छिमेक टोल छिमेकमा पनि एकदम सुख शान्ति समृद्धि दिनुहोला। र त्यसै गरी मेरो अग्रज अग्रज सम्पूर्ण विश्वको अल्लो छेउदेखि पल्लो छेउसम्म, अल्लो कुनादेखि पल्लो कुनासम्म महिमा चलाएर टाढाको दूरीलाई नजिक लिएर आउनुहुने मेरो अग्रज अग्रजमा पनि म सबैलाई अघि मैले म्यामहरूलाई एकदम सम्मान गर्न भुलेछु, त्यसको लागि पनि पिता मलाई क्षमा दिनुहोस् है। म कस्तो हतारिया जस्तो आत्तिया जस्तो महसुस भइरहेको, त्यसै भएर नि होला, मलाई क्षमा दिनुहोला। अनि सम्पूर्ण सम्पूर्णको घर परिवारमा एकदम आनन्द र शान्त दिनुहोला पिता। धन पैसाले होइन पिता, आनन्द दिनुहोस् है मनैबाट भन्दै म यो माइक राख्दै आज बिदा हुन चाहन्छु। हस्त नमस्कार।